आज हामीसँग एक विशेष अतिथि हुनुहुन्छ जो संसारका विभिन्न देशमा गएर वर्षौंदेखि बुद्धको उपदेश देशना, धर्म देशना गर्दै आउनुभएको छ र उहाँ केही दिनपछि फेरि पनि युरोपको यात्रामा हुनुहुन्छ। उहाँको बुद्ध धर्मप्रतिको लगाव र रुझान उहाँ 11 वर्षको उमेरदेखि सुरु भएको हो। ब्राह्मण परिवारमा जन्मिनु भएको नेपालको पहाडी गाउँमा र त्यहाँ बुद्ध धर्ममा उहाँ लाग्नुभएको छुट्टै विशेष सन्दर्भ पनि छ जो हामी जान्नेछौँ। आज उहाँ चाहिँ संसारभर के कुरा सिकाउनुहुन्छ बुद्धको बारेमा र यहाँ पनि धेरै मानिसलाई उहाँ लेखेर, बोलेर, भेटेर धेरै कुरा चाहिँ बौद्ध दर्शनको बारेमा प्रकाश पार्दै हिँड्नुहुन्छ। उहाँ श्रद्धेय व्यक्तित्व खेन्पो वागेन्द्र शील हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। खेन्पो, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ युरोप जाँदै हुनुहुन्छ होइन?
हजुर हजुर,
सुरुमा त लन्डन,
म यहाँबाट लन्डन जान्छु, त्यहाँ उतै उतै जान्छु।
कहिले पुग्नुहुन्छ त्यहाँ?
यो शुक्रबार पुग्छु होला।
ए के के छ कार्यक्रम त्यहाँ?
तत्कालै लन्डनमा त अहिले छैन, एक महिनापछि हो। त्योभन्दा पहिला म लन्डन हुँदै बार्सिलोना पुग्छु, स्पेनमा।
अह अह
त्यहाँ चाहिँ मेरो एक महिनाको क्लास हुन्छ।
ए
अनि स्पेसली यो महायान सूत्र अलङ्कार नाम गरेको भावी आउने बुद्ध मैत्रेयले रचना गरेको ग्रन्थलाई आधार मानेर धर्मदेशना हुन्छ।
ए त्यसपछि?
त्यसपछि म त्यहाँबाट उता हाम्बर्ग जर्मनी जान्छु।
अह
त्यहाँ केही दिन बिताएर यता म बेल्जियममा आउँछु।
अह
बेल्जियममा हाम्रो केही प्रोग्राम हुन्छ त्यहाँ।
अह
सम्भवतः बुद्ध जयन्तीमा म त्यहाँ पुग्छु बेल्जियममा, हाम्रो नेपाली कम्युनिटीहरूले अर्गनाइज गर्दै हुनुहुन्छ।
वैशाख पूर्णिमामा। ए अह
त्यसपछि भेनिसमा पुग्छु, इटाली।
अह अह
त्यसपछि पुनः बेल्जियम फर्केर यो समुद्रभित्र चल्ने ट्रेन हुँदै म फेरि लन्डन आएर म 1.5 महिना त्यहाँ बस्छु।
अह त्यसपछि चाहिँ तपाईँ भ्यान्कुभर जानुहुन्छ।
त्यसपछि भ्यान्कुभर या एडमन्टन कता हुन्छ म जान्छु, क्यानाडा पुग्छु।
अह
त्यसपछि बाई कार सियाटल हुँदै अमेरिका अलिकति घुमेर अनि फर्किन्छु होला।
मानचित्रलाई एक फन्को लगाएर अनि तपाईँ असोजतिर यता आउने योजनामा हुनुहुन्छ होइन?
त्यही भन्नु पऱ्यो। हजुर, त्यही प्लान छ।
ओहो, ल, यो लामो यात्रामा निस्किँदै हुनुहुँदो रहेछ।
हजुर, तर यसपालि छुट्याएको छु। अहिले पछि 13-14 महिना हुन्थ्यो, यसपालि चाहिँ 4-5 महिनाको हिसाब लागेको छ।
हो, यहीँ चाहिँ हाम्रो कस्तो एउटा विडम्बना भने यो नजिकको तीर्थ हेला अथवा बत्तीमुनि अँध्यारो भन्ने जस्तो बुद्धको दर्शन छ नि, बुद्धले दिनुभएको ज्ञान यो स्वयं प्रकाशित हुने, अप्पोदीपभव आफै प्रकाशित हौ भन्ने सन्देश, त्यहाँभित्रको गहिरो गुत्थीहरू फुकाउन सक्ने मान्छे कम छन्, चासो पनि कम देखिन्छ। हामीसँग बौद्ध साहित्य नै पनि यथेष्ट छैनन् जति अरू भाषामा छन्, जति भोट भाषामा छ, जति बरु अङ्ग्रेजीमा छ, जति बरु पालीमा छ, त्यति नेपालीमा त छैन। त्यति चासो नभएरै होला त्यो ग्रन्थहरू नभएको। बाहिर चाहिँ असाध्यै धेरै चासो भए जस्तो देखिन्छ होइन? यहाँ गुम्बाहरूमा सेता अनुहारहरू देखिन्छन्, गोरा अनुहारहरू, नेपालीहरू भेटिन गाह्रो पर्छ कि भोटतिरका मान्छेहरूको चासो छ। यो कसरी हामीले चासो दिन छोड्यौँ भन्ने प्रसङ्गमा त म अलि पछि आउँला। बाहिरतिर चाहिँ यसको चासो कसरी बढिरहेछ त्यो जान्न अलि उत्सुक छु म सुरुमा।
अब यो लाइनमा चासो जाग्ने भनेको चाहिँ के त भन्दाखेरि वास्तवमा शान्तिको खोजी नै हो। शान्तिको खोजी हो। कताबाट गएपछि अब पूर्ण शान्ति हासिल गर्न सकिन्छ। अब विशेष गरेर पश्चिमा जगतमा अब धेरैजसो उनीहरूको अब भौतिक संरचनाहरू भौतिक विकासको चरमचुलीमा पुगिसकेकोले त्यसबाट पनि उहाँहरूलाई भने जस्तो शान्ति नपाइसकेपछि अब शान्ति के त होइन, मनको वास्तविक शान्ति केमा छ त भन्ने खोज्दै हिँड्ने एउटा ग्रुप थियो कुनै बेला।
ए
तिनीहरूलाई हिप्पी भनिन्थ्यो। उनीहरू एकदम एजुकेटेड हुन्थे, अब एकदम पुरै धन सम्पत्तिका सबै हुन्थे उनीहरू। तर पनि उनीहरूले चित्त बुझ्दैन थियो र उनीहरू चाहिँ शान्तिको खोजीमा पहिलेदेखि नेपालतिर आउने, ठाउँ ठाउँमा जाने गर्थे तिनीहरू। त त्यति बेला चाहिँ अब कतिपय हाम्रो हिमाली भेगका बौद्ध गुरुहरू यहाँ नेपालमा आउनुभएको र उहाँहरूसँग सम्बन्ध भयो। र मेरो ख्यालमा जहाँसम्म लाग्छ पश्चिमतर्फ बुद्ध धर्म यसरी झुकाव राखेर गएको चाहिँ त्यो माध्यम त्यो होला जस्तो लाग्छ, सुरुवात भएको
हिप्पीहरूले त्यहाँ लगे कुरा।
त्यो जस्तो मलाई लाग्छ। मेरो आफ्नो व्यक्तिगत सोच हो यो।
हो।
कसरी उनीहरूले यसतर्फ झुकाव राखे भन्दाखेरि चाहिँ।
हो, यसो हेर्दा देखिन्छ पनि।
हजुर।
यो मैले यो विभिन्न लिट्रेचरहरूमा पढेको छु, हिप्पी सम्बन्धी जहाँ लेखिएका छन्, उनीहरू चाहिँ बस चढेर युरोपदेखि अमेरिकादेखि सागर तर्दै होइन, जहाँसम्म सकिन्छ बस नै चलाएर कार ल्याएर यहाँ आउने अनि मजाले गाँजा तानेर पहाडमा मस्त ट्रेकिङ गरेर बिताउने गर्थे।
हो हो हो,
र यहाँ चाहिँ बौद्ध दर्शन अथवा हिन्दू दर्शन जे होस् यहाँको यो पूर्वीय दर्शनसँग उनीहरूको रुझान बढ्यो, बढेपछि तिनले त्यहाँ लगे, स्वाभाविक रूपमा पनि त्यो भयो होला होइन।
एकदम न्यु चाहिँ त्यो भयो जस्तो लाग्छ। रहेको कुरा अब हाम्रो अहिलेको वर्तमान कालमा नेपालीहरू बुद्धको ज्ञानबाट अलिकति पछाडि परेको हो कि जस्तो किन भएको भन्दाखेरि कुनै बेला हाम्रो यहाँ सुवर्ण युग नै थियो बुद्ध धर्मको लागि।
ए।
यो एउटा महत्त्वपूर्ण ठाउँ थियो कि भारतका ठुल्ठुला बौद्ध विश्वविद्यालयका त्यस्ता ग्रेट पण्डित, त्यति बेला प्रोफेसरलाई पण्डित भनिन्थ्यो, उनीहरू आएर यहाँ बस्थे र अन्य मङ्गोल भोट देशका व्यक्तिहरू पनि आएर यहाँ बस्थे। यो एउटा केन्द्रबिन्दु नै थियो बौद्ध शिक्षाको लागि थियो। अब न हाम्रो कर्ममा केही खोट भएको कारण हो, के कारण हो, यो चाहिँ अलिकति अहिले चाहिँ जति जुन पहिला हो त्यस्तो अलिक छैन कि जस्तो हुँदै गयो।
ए गुबाजीहरूको सहर थियो अरे काठमाडौँ उपत्यका त अरे,
उहाँहरू अहिले हामीले जति पनि हाम्रो हिमाली बुद्धिस्टको जुन गुरु परम्परामा छ त्यसमा केहीहरू चाहिँ उहाँहरू हुनुहुन्छ गुरु परम्परामा वज्र आचार्यहरू, जस्तो ओमकार वज्र, हुङ्कार वज्र भन्ने, सुरती वज्र, लीला वज्र, त्यस्तै अनि अहिले यो भारो वज्राचार्य, त्यस्तै अनि यो जामुना वज्राचार्य, त्यसै गरेर अब यो वागीश्वर कृति त फामथिङबा भनिन्छ, जसको नामबाट पछि फर्पिङ बस्न गयो।
वज्रयानी तान्त्रिक होइन? ए। ए। लीला लीला वज्र। धेरै सिद्धिहरू थियो अरे होइन?
एकदमै उनीहरू थिए भारतमा, जतिको त्यति थिए भन्नु त म भन्न सक्दिनँ गणनाको हिसाबले, तर थिए। र अहिले पनि हामीले साधना अभ्यास गर्दाखेरि ती गुरुहरूको नाम चाहिँ भगवान् बुद्धदेखि क्रमशः तल बताउँदै आउँदाखेरि उहाँहरू पनि आउनुहुन्छ, बिचमा आउँछन् तिनीहरू।
ए। ए, तर त्यो कहाँ गएर लोप भयो त, कसरी लोप भयो?
अब यो लोप भएको, अब लोप भएको भन्न त अब कसरी भन्ने, अब यसलाई लोप भएको भनौँ भने स्वयम्भू त्यहीँ छ, बौद्ध त्यहीँ छ, नमोबुद्ध त्यहीँ छ, तर एउटा जुन शिक्षाको जीवन्तता छ नि त्यो चाहिँ एकदमै कमजोर भयो।
अहिले त किनभने होइन मान्छेहरूको सम्झनामा चाहिँ हामीलाई चाहिँ बुद्ध लुम्बिनीमा जन्मेको शुद्धोधन र मायादेवीको छोरा बाहेक त धेरै ऐतिहासिक पनि त्यो पनि साह्रै सामाजिक त्यो जसको धेरै ठुलो अर्थ छैन भनौँ न, महत्त्व छैन। महत्त्व त बुद्धत्वलाई जान्नुमा छ नि, त्यो इतिहासभन्दा व्यक्तित्व त त्यो दर्शन जान्नुमा छ।
एकदमै
त्यो त्यतातिर ज्ञान भएन, इतिहासै पनि कम, एकदम हामीले छिपछिपे ज्ञान छ।
हजुर,
तर पुरा संसारभरि चाहिँ यसप्रतिको झुकाव एकदम बढ्दैछ होइन?
एकदमै बढ्दैछ। र अब हामी अलिक खुसीको साथ भन्न सक्छौँ, अब हाम्रो पनि लुम्बिनी विश्वविद्यालय स्थापना भइसकेको छ। त्यसले गर्दाखेरि आम नेपालीहरूले पनि बौद्ध दर्शन पढ्ने एउटा चाहिँ अवसर चाहिँ छ अहिले।
छोटोमा मान्छेहरूलाई अलिक कुरो राम्रोसँग मेलोमेसो नपाएको मान्छेलाई बुझाउन पर्यो भने एकैचोटि भन्न त गाह्रो हुन्छ, यसको गहिराइ जुन छ। तर पनि भन्न पर्यो भने जो जो यहाँले युरोपमा अमेरिकामा नोभिसहरू जो चाहिँ भर्खरै ज्ञानमा रुचि भएका, के के रहेछ भनेर शान्तिको खोजीमा आएका मान्छेहरूलाई जसरी बुझाउनुहुन्छ, यहीँ पनि बुझाउनु पर्यो भने के हो यो बुद्धले सिकाएको मूल कुरो भनेर बुझाउनुहुन्छ?
अलिकति फरक छ, फरक पाएँ मैले।
ए। ए।
हुन त राग रिस मोहहरू जुन देशको व्यक्ति भयो भने त्यही हो, रिस रिस नै हो, लोभ लोभ नै हो, अनि दया मायाको भावना दया मायाको भावना हो।
मान्छे त उही हो नि होइन,
र पनि जुन देशमा गएर मैले टिचिङहरू प्रवचनहरू प्रसारण गरेँ उनीहरू अभन्दा आ बुझिजान्छन्,
बौद्धिक छन्।
एकदम दिमाग तेजिलो छ। त्यो बौद्धिकता भनौँ कि या उनीहरूको चाहिँ अब त्यसतर्फ चासो बढी लिएर लागेको भनौँ कि, अब दिमाग तेजिलो त हामीमा नै नभएको होइन, हामीमा चाहिँ चासोको कमजोरी जस्तो लाग्यो मलाई।
ए।
अहिले यसलाई भोट भाषामा धोनिगेरे भनिन्छ, धोनिगेरे भनेको चाहिँ त्यसतर्फ फोकस गर्ने चाहिँ अलिकति कमजोर भएको देखिन्छ। त्यो टाकटुकै तन मन वचन टाकटुकै समर्पण भएर चाहिँ यो यसरी यो बुद्ध धर्म सिक्न लागेको चाहिँ नेपालीहरू कमै छन्।
यो कुरो नबुझेर होला होइन?
नबुझेर पनि हो। एउटा चाहिँ जबसम्म व्यक्तिले आफ्नो जीवनमा घचघच्याउने खालको घटना घट्दैन तबसम्म यति सजिलो छैन।
जस्तो तपाईँले बाहिर धेरै वर्षदेखि युरोप अमेरिकामा विशेष गरी धर्मदेशना दिँदै आउनुभएको छ, उनीहरूको खोजी चाहिँ के हो? शान्ति हो कि मोक्ष हो?
मोक्ष मिन्स शान्ति। शान्ति सबै मोक्ष होइन, फेरि मोक्ष त शान्ति हो, निर्वाण शान्ति हो होइन, मुक्ति शान्ति भयो।
त्यही त अल्मल्याउने
तर शान्ति कतिपय शान्ति फेरि लिमिट शान्तिहरू पनि छन् होइन। जस्तो भोक लाग्यो खाना खाए एकछिन शान्ति भयो, सर्प पनि भोक लाग्यो खाना खाए एकछिन शान्ति बस्छ, फेरि सर्प रिसाउँछ भोक लागेपछि भने जस्तो हो, त्यो सीमित शान्ति भयो। तर हाम्रो चाहिँ यो बुद्धिज्मले चाहेको शान्ति एभर लास्टिङ होइन, त्यो शान्ति दिगो होस्, फेरि शान्तिबाट अशान्तिमा फर्किनै नपर्ने अवस्थामा पुग्ने चाहिँ यसको बिन्दु हो।
पूर्ण शान्ति जसको चाहिँ नि प्रतिक्रान्ति सम्भव छैन, प्रतिगमन सम्भव छैन, जो चाहिँ स्थिर त्यो घट्दैन भने त्यो मोक्ष भयो।
एकदमै एकदमै हजुर। अब पूर्ण शान्ति भनेको चाहिँ हजुर अहिले पनि तपाईँले महसुस गर्न सक्नुहुन्छ। जस्तो तपाईँ खुसी चाहनुहुन्छ होइन, अब यसलाई इङ्ग्लिसमा के भन्छ, I want happiness होइन। अब बुद्धिज्मले के भन्छ, त्यो ह्याप्पिनेस तिमीलाई चाहियो, यस, दुईवटा कुरा तिमीले फ्याँक्नुपर्छ, आई र वान्टले फ्याँक्थ्यो, त्यो ह्याप्पिनेस तिम्रो हात लाग्यो भने जस्तो कुरा। त्यसपछि शान्ति आइहाल्यो त्यहाँ। जबसम्म आई र वान्ट हामी त्यसलाई पछ्याइरहन्छौँ, शान्ति आए तापनि अशान्ति पनि आइरहन्छ।
म छु भन्ने भावना नै दुःखको कारण भयो होइन?
एकदमै म छु मात्रै होइन कि म साँच्चीकै छु, इङ्ग्लिसमा इनहेरेन्टली एक्जिस्टेन्ट, म साँच्चीकै छु।
कसलाई दुःख हुन्छ त? मलाई हुन्छ।
हिजोको म यही, आजको म यही, भले म 80 वर्ष बाँच्ला त्यसपछिको म पनि त्यही, म भने कहिले पनि बदलिन हुँदैन होइन। सबैले मेरो प्रशंसै गर्नुपर्छ। म जान्दछु मेरो गल्ती छ, तर अरूले देख्नु हुँदैन। यसको लागि हामी धेरै कुराहरूमा अगाडि बढिरहेको हुन्छ ढाकछोप गर्नलाई।
त्यो मलाई
म त्यसको मेन जरो चाहिँ म। अब म भन्ने आयो कहाँबाट,
हो के यो?
म भन्ने हो के होइन भन्दाखेरि चाहिँ अब म भने हामीले केलाई आधार मानेर भनिरहेको छौँ भने यही तन मन वचन, यही शरीरलाई नै आधार मानिरहेको छौँ, यही मनलाई नै आधार मानिरहेको छौँ। यो शरीर मन छोडेर म भन्ने त हामीले ठम्ब्याउन गाह्रो हुन्छ।
तर सामान्य मान्छेले यसो सामान्य सुझबुझले हेर्दा त यही शरीरै त म हो नि।
एकदम यसैले म भनिरहेको छु, तर वास्तवमा शरीर त म होइन, त्यहाँ भ्रम भयो।
ए,
किनकि शरीर त त्यही भइरहँदैन, क्षण क्षणमा बदलिरहने खालको स्वभावको चाहिँ वस्तु हो यो। तर हाम्रो धारणा के छ, म चाहिँ कहिले पनि बदलिनु हुँदैन, हरदम हर पल हर क्षण त्यही भइरहेको भनेर सोचेर आउँछौँ।
त्यो नित्य निरन्तर रहिरहने त्यो चेतन तत्त्व, त्यो आत्मा भनेर चाहिँ नि हिन्दू दर्शनले भन्छ फेरि होइन?
त्यसलाई नित्य पनि भन्न सकिन्छ, त्यसलाई चाहे आत्मा भनौँला, चाहे चेतना भनौँला, यस्तै यस्तै कारणले आइरहेको।
तर त्यस्तो त्यो आत्मा भन्ने जस्तो नबदलिने, सधैँ रहिराख्ने कुरा छैन भन्ने चाहिँ बौद्ध दर्शनले भन्छ।
अब हामीले छैन त भन्छौँ, असलमा छैन भनेको होइन, छलाई काटेको हो। छलाई काट्नलाई छैन परेको भएको हो, त छैनलाई समाउनलाई भनेको होइन। फेरि यो फेरि ध्यान दिनुपर्छ होइन। जो छ छ भन्यो नि त्यसलाई काट्नलाई एउटै उपाय अरू छैन, त्यो छैनै हो। तर तपाईँले छैनलाई पकाउनु भयो भने छ पनि आउँछ फेरि। छै न, छै चाहिँ छमा गयो, न भने त्यो सँगसँगै आइरहेको हुन्छ। तर अरू उपाय पनि छैन। त्यो पहिला छैन भनेर उसले छ काटिदिन सक्नु पर्यो।
यसैलाई चाहिँ बुझाउन अनात्मा
अनि छैन चाहिँ हो त भन्दाखेरि हो भन्ने पनि काट्नुपर्छ। अन्त्यमा त्यो चाहिँ अनिर्वचनीय के हो त भनेर भन्दाखेरि शब्दले भन्न सक्दैन, त्यो त अनुभव गर्ने हो, अनुभूतिबाट ल्याउने हो।
भन्न सकिँदैन।
र लाटो मान्छेले सपना देखाए जस्तो उसले बोल्न सक्दैन, देखेको हो।
सपना त देख्छ।
अनि दुधे बच्चाले मुसुक्क हाँस्छ, हाँस्ने कारण चाहिँ छ त भन्न सक्दैन। त्यो किसिमले बोध हुँदै जाने हो। त्यो लेभलमा पुगेपछि त्यहाँ शब्द पुग्न सक्दैन, त्यहाँ परिकल्पना पुग्न सक्दैन। त्यसले भन्यो निर्विकल्प ज्ञान, होइन, नन कन्सेप्चुअल विजडम, निर्विकल्प ज्ञान पुग्यो त्यहाँ। त्यसले मात्रै त्यसलाई बोध गर्न सक्छ। द्रष्टा दृश्यमा गएर समाप्त हुन्छ।
यो जसलाई चाहिँ अनात्मा, दुःख, अनात्मा, अनित्य,
त्यो द्रष्टा पनि त्यहाँ रहँदैन पछि। दुःख, अनात्मा, अनित्य,
यो बौद्ध दर्शनलाई अलिकति खिचेर सार बनाउने हो भने
यो तिनवटा मेन भयो। अब त्यसमा चाहिँ शून्यता हैन।
शून्यता होइन। यो दुःख पहिला दुःखबाटै सुरु गरौँ।
दुःख,
दुःखलाई कसरी बुझ्ने मान्छेले?
दुःख भनेको तीन किसिमको हुन्छ। एउटा आम जनमानसले बुझ्ने दुःख, एउटा शारीरिक पीडा, मानसिक पीडा, पशु प्राणीले पनि त्यसलाई महसुस गर्छ, हच्किन्छ, लौडी त्यो बुझ्ने भयो।
जीवन भएको सबैले पाउने दुःख।
अर्को दुःख चाहिँ परिणाम दुःख, हेर्दाखेरि सुख हो कि हो कि जस्तो लाग्ने, त्यो टुङ्गिने बेलामा दुःखमा पुगेर टुङ्गिने। जस्तो महिनाभरि काम गऱ्यो, एक दिन अब पार्टी गयो, पार्टीमा त खुसी लाग्छ होइन, खानासाना खाएपछि अब घर आएपछि त्यो खुसी सकियो, अनि त्यहाँ दुःख सुरु भयो, त्यो भने परिणाम दुःख। यसलाई पनि दुःख हो भनेर भन्ने चाहिँ अन्य धर्मावलम्बीले भनेका छन्, यो पनि क्षणिक हो भनेर। त अर्को एउटा एकदम सटल लेभलको दुःख छ, त्यसलाई चाहिँ बुद्धले मात्रै जान्नुहुन्छ, त्यो चाहिँ संस्कार दुःख होइन, कन्डिसनल सफरिङ, संस्कार दुःख। त्यो चाहिँ आम जनमानसले यसलाई महसुस गर्न सक्दैन। तपाईँको आँखाको परेले हत्केलामा राख्यो भने बिजाएको हुन्छ, तर तपाईँ महसुस गर्न सक्नुहुन्न होइन। त्यो बुद्धले यो पनि दुःख हो भनेर जान्नुभयो। त्यो दुःखलाई चिन्नु भनेर भनेको दुःख चाहिँ तिनवटा दुःखमध्ये संस्कार दुःखलाई हेरेर बुद्धले भनेका हुन्।
संस्कार दुःख चाहिँ चिन्न सजिलो छैन।
संस्कार दुःख चाहिँ हतारपन, हतारपन। तपाईँ हरेक क्षण हतारमा भइरहनुहुन्छ, सुत्नुको हतार, उठ्नुको हतार, खाना खानुको हतार, बस्नुको हतार, बसेपछि यसो खुम्चिनुको हतार, यसो हात हल्लाउनुको हतार, केही न केही हतारपन भएर आउँछ। त्यो काम सकेपछि पुग्यो भने त्यहाँ पछि अर्को कामको हतार, अन्तिममा डेथ आयो, डेथपछि टुङ्गियो भने फेरि अर्को लाइफ लिनको हतार। यो हतारोपन जुन छ यो पनि संस्कार दुःख हो। तर आम जनमानसलाई दुःख हो भनेर ठान्दैन। यही मोज, यही मस्तीलाई नै सबै पक्षको हिसाबले राम्रो सुख हो भनेर सोचिरहेको हुन्छ र सारा जीवन चाहिँ त्यसमा खर्चिरहेको हुन्छ। तर उसले आफू आफूलाई धोका दिइरहेको हुन्छ, ऊ फेल खान्छ।
हो,
त्यो दिन आउँछ जुन दिन ऊ झस्किन्छ, तर समय ढिलो भइसकेको हुन्छ। त बुद्धले चाहिँ यो समयमै बुझाउन खोजेको कि त्यो दिन नआउँदाखेरि नै तिमीले यसलाई चाहिँ राम्रोसँग चिनेर यसको कज, दुःखको कारणलाई फ्याँक्नुपर्छ अरे।
बुद्धले भन्नुभएको छ नि, सबभन्दा ठुलो मान्छेको भ्रम भनेको उसँग समय छ भन्ने लाग्छ उसलाई।
एकदमै जस्तो कि अब जस्तो हाम्रो कोही व्यक्तिहरू मृत्यु भयो भने हामी अब घाटसम्म जान्छौँ, मलामी जान्छौँ। अब आफ्नो नजिकको मान्छे मरेको छ भने त अलिकति आफूलाई धक्का लाग्छ, तर अलिक टाढाकै मान्छे छन् भने चाहिँ त्यही धक्का लाग्दैन, एउटा कर्तव्यको हिसाबले मलामी जान्छौँ र हामी त्यहाँ गफ मारिरहेको हुन्छौँ, नचाहिने कुरा गरिरहेको हुन्छौँ त्यहाँ। उसले त्यो कुरा किन भन्यो भन्दाखेरि भोलि त म पक्कै मर्दिनँ भने उसले जिम्मा लिएको हुन्छ।
अथवा टाढा कतै कहिले हुने घटना जस्तोले
भोलि नबने भएपछि पर्सि त म मर्दैन, उसले बाहना बनाउन, अनि उसले एक वर्ष दुई वर्ष लान्छ।
धेरै वर्षपछि मर्छु, अहिले नै त होइन।
त्यो किसिमको चाहिँ बाहनाले गर्दाखेरि त्यसलाई भन्छ बुद्धको भाषामा अविद्या। अविद्या भएर संस्कार भयो। अब त्यो अविद्या भएको त्यहाँबाट संस्कार गर्न थाल्छ, त्यो संसारै यसरी चलिरहेको छ। ओहो म 2 वर्ष बाँचेँ भने त मलाई कसरी बाँच्ने त, गर्नु पऱ्यो संस्कार, फेरि कर्म गर्नु पऱ्यो, त्यो किसिमले गएर आउँछ।
यो कन्डिसन ह्याबिटै भनौँ न, संस्कार एक हिसाबले बानी, एउटा सोच विचार नगरिकनै पनि स्वत रूपमा मान्छेले कुनै कर्म गरिरहेछ भने त्यो बानी भयो, संस्कार भयो होइन।
हजुर एकदमै। अब कर्म संस्कार पनि अब दुई किसिममा छन्। एउटा चाहिँ अब आफ्नो भविष्य उज्यालो पार्ने खालको कर्म संस्कार छ, त्यो पनि संस्कारै हो।
तर त्यसले फल चाहिँ राम्रो दिन्छ, सुख दिन्छ।
एउटा चाहिँ भविष्य अँध्यारो पार्ने होइन, जस्तो हामीले अरूलाई घात पुर्यायो भने उता घात पुर्यायो भने यता फर्केर आउँछ भन्ने बुद्ध धर्ममा विश्वास छ।
कर्म विपाक भन्छौँ जसलाई हामी।
कर्म विपाक, उता राम्रो गऱ्यो भने त्यो यता फर्किन्छ भन्ने पनि विश्वास छ। त्यो कर्म हेतु फलको नियम भनिन्छ। त्यो चाहिँ के भन्छ अहिले हिन्दीमा कुदरतका कानुन भन्छ नि, त्यो चाहिँ ल अफ नेचर हो भन्नेमा विश्वस्त हुनु पर्यो।
जस्तो पानीमा हात चोपल्यो भने भिज्छ।
बिच्छ होइन, आगोले पानी निभाउँछ, के अरे पानीले आगो निभाउँछ होइन, आगोले पानी उमाल्छ भन्ने कुराहरू। यो प्रकृतिको नियम जुन छ, प्रकृतिको नियम, प्रकृतिको चाहिँ कानुनमा चाहिँ कोही पनि बच्न सक्दैन
त्यो गुणवत्ताको अधीनमा रहन्छ मान्छे।
एकदमै। त्यसकारण अहिले हामीले जे जे अहिले गरिरहेका छौँ, यसको चाहिँ हुन त कर्म त त्यहीँ सकिहाल्छ, किनकि अनित्य हो, गरेको त्यहाँ सकियो, भ्याइयो।
तर त्यसको संस्कारका रूपमा चाहिँ नि हाम्रो चित्त,
र पनि त्यसको चाहिँ त्यो छाप प्रिन्ट चाहिँ मनमा बस्छ।
त्यसको चित्तमा चाहिँ त्यसको वासना, त्यसैलाई हामीले वासना भन्यौँ होइन?
वासना टेन्डेन्सी भनौँ न, त्यो मनमा बस्छ। त मन भन्ने चाहिँ अचम्मको हो, त्यो ठुलो रमिता हो यो।
ल भन्नुहोस् त के हो मन?
मन भन्ने चिज चाहिँ अब यो कहाँ छ भनेर खोज्दाखेरि कहीँ पनि पाइँदैन। यो न शरीरभित्र छ, न शरीर बाहिर छ, न शरीर बाहिरभित्रको बिच इन्द्रियमा नि छ। कहीँ पनि गहिरो हिसाबले खोज्ने भयो भने मन यो हो भनेर भन्न सक्ने अवस्था छैन। छैन त भने खोज्ने त्यही मन हो फेरि, होइन? त्यो खोजिरहेछ नि, खोज्ने त्यही मन हो फेरि।
त्यसरी त्यो बोधको अभिव्यक्ति दोहाका रूपमा आयो।
दोहाको रूपमा आयो अथवा प्रणिधान भन्छौँ हामीले, प्रणिधान भन्ने भद्रचर्य प्रणिधान भन्ने प्रार्थना गर्नेहरू छन्।
हो।
ती सबै चाहिँ जस्तो भद्रचर्य प्रणिधान त अब अहिले शाक्यमुनि भगवान्ले बताएको, बुद्धले बताएको, र पनि यो वास्तवमा पहिले आइसकेको कुरा हो यो, त्यसलाई दोहोऱ्याएर बताएको देखिन्छ। र सुधन भन्ने व्यक्तिमा चाहिँ त्यस्तै किसिमको एउटा चाहिँ अनुभूति जागेर आएपछि अनि त्यो उच्चारण भएको थियो। भद्रचर्य प्रणिधान कति 62 कति श्लोक छ त्यो।
अहिलेसम्म यसो हेर्दाखेरि चाहिँ म र संसार भन्ने अलग अलग देख्छ मान्छेले, म र अरू अलग अलग देख्छ होइन?
अलग देखिन्छ त्यो द्वैतको रूपमा एकदमै डुवालिटी, डुवालिजम भन्छ हामीले, हो
त्यो डुवालिटी, त्यो द्वैतता छ। अनि त्यो भएको हुनाले जहिले सङ्घर्ष छ, किनभने म अलग छु र अरू अलग छन्।
एकदमै।
अब बौद्ध दर्शनले चाहिँ म भन्ने चिज छैन, म नभएपछि अरू पनि छैन, फेरि छैन पनि होइन, छन्।
छैन भने छैनलाई पक्रिरहने होइन, त्यो let go गर्नुपर्छ।
तर त्यो एक यो अलिकति झुक्याउने खालको, मान्छेले नबुझ्ने खालको, अल्मलिने खालको छ, त्यो हुनाले धेरै चासो दिएनन् होला मान्छेले यसमा, होइन?
अब त्यो यस्तो हो, त्यो कस्तो भन्दाखेरि जस्तो अब काठले काट्नलाई काठै चाहिन्छ भनेको थियो, चाहिएको त बञ्चर हो, तर काठको बिँड त चाहियो हो। त्यो म छैन भने चाहिँ बिँड जस्तो हो कि आखिरमा बिँड पनि खत्तम पार्ने हो नि त, त्यो जस्तो हो कि कुराहरू।
हो, यो कुरा चाहिँ
अब आम जनमानसले सिधै यो कुरा बुझ्न यति सजिलो त छैन।
वेस्टर्नहरूले बुझ्छन् यो कुरा।
उनीहरू चाहिँ अलिकति फिलोसफी पनि पढिसकेको हुँदैछ, उनीहरू आफ्नै लेभलको आफ्नै तरिकाको वेस्टर्न फिलोसफी पढेको हुन्छन्, त्यसले गर्दाखेरि चाहिँ अलिकति सपोर्ट पाउँदैछ।
हो, यो अलिकति गहिराइमा हामी गइरहेका छौँ, त्यसमा फेरि जाउँला।
हजुर
अलिकति सुरुमा चाहिँ म फर्किन चाहन्छु यहाँलाई। मैले यो इन्ट्रोडक्टरी पार्टमा पनि भनेको थिएँ, 10-11 वर्षको उमेरमा यहाँ चाहिँ बौद्ध दर्शनमा रुचि जाग्यो यहाँलाई, त्यसको एउटा विशिष्ट घटना छ भन्नुहुन्थ्यो, अलिकति सेयर पनि गर्नुभएको थियो,
एकदमै एकदमै।
अलिकति सुनौ न।
त्यो वास्तवमा के थियो?
त्यो बेलामा चाहिँ एउटा
हजुर,
सिन्धुपाल्चोकको खाडी चौरमा होइन, माङ्खामा जन्मेको एउटा पहाडी केटो 11 वर्षसम्म, जसलाई चाहिँ नन्दप्रसाद तिमल्सिना भनेर बुझ्थे मान्छेले।
खालि माङ्खा जन्मेको, हजुर, यस यस,
पछि हुँदै हुँदै खेन्पो, यो तिब्बती भाषामा
खेन्पो वागेन्द्र सिंह गाउँ छुल्टिम छुल्टिम
नावा छुलछिम, जसको चाहिँ नेपाली अर्थ हुन्छ वागेन्द्र शील, वागेन्द्र, वाग भनेको चित्त, यो बोली भयो,
वागेन्द्र सिंह स्पिच पावर, वास्तवमा मञ्जुश्रीको नाम हो यो,
हो मञ्जुश्री, यो बोलीको राजा भन्न खोज्या हो यो, होइन?
हो एकदमै।
बाघ भनेको बोली, इन्द्र भनेको राजा।
वाक इन्द्र राजा हो एकदमै
बोलीमा जसको चाहिँ नि पकड छ, जसले भनेको सिद्धि हुन्छ, जसको बोलीमा मिठास छ, जो एउटा मधुरता छ भन्न खोज्या होला त्यो, होइन?
पकड हो एकदम एकदम। हजुर हजुर।
त्यसलाई चाहिँ आफैले अनुवाद गर्नुभयो। त्यो तपाईँ चाहिँ 11 वर्षदेखि बुद्धिज्ममा लाग्दाको अनि यो भोट भाषा सिक्दाको र यो खेन्पो हुँदासम्मको अलिकति संक्षिप्त यात्रा सुनाउ न।
वास्तवमै भन्नुपर्दाखेरि म त्यति बेला गाउँमा 4 क्लासमा, नेपाली 4 क्लासमा पढ्दै थिएँ र मेरो बुबाको सानैमा देहान्त भइसकेको थियो जुन बेला म 6 वर्षको थिएँ। त्यसपछि आमालाई सारा भार आमाको टाउकोमा आयो। हामीहरू दाजुभाइ दिदीबहिनी 6 जना थियौँ। अनि पछि हुँदै जाँदा आमाको कर्मले फेरि आमाले फेरि घर छोड्नुपर्ने त्यस्तो एउटा परिस्थिति आयो। त्यसपछि मैले पनि घर छोडेर म भागेको भाग्यो।
ए
तर पछि आमा फेरि फर्केर आएर घरमै बसेर भाइ बहिनी स्याहारेर बस्नुभएछ। भागेर म चाहिँ घुम्दै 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 म रिखेश्वर पुग्छु। हाल मकवानपुरको दामनमा पर्छ त्यो, जहाँ चाहिँ गुरु पद्मसम्भवले साधना गरेको ठाउँ र हिन्दूहरूले पनि शैवहरूले पनि रिकेश्वर महादेव भनेर आस्था राख्छन् त्यहाँ।
ए
र त्यहाँ चाहिँ भुटानका गुरुहरू आएर त्यहाँ साधना गर्नु हो। त्यो नजिकै दामन भन्ने ठाउँमा एउटा मानन्धर परिवारको एकजना महिलाले चाहिँ बच्चा जन्माउनुहुन्छ। सायद त्यति बेला उहाँ 40 वर्षको हाराहारीमा होला।
बच्चा जन्माउँदाखेरि अब त्यही त नेपालको परिप्रेक्ष्यमा अब मलाई यो घटना चाहिँ अचम्म लाग्छ। भगवान् बुद्ध जन्मेर 7 दिन उहाँको आमाको देहान्त किन भयो त भन्दाखेरि हामी जस्तो आम साधारण हेराइले हेर्दाखेरि अब असाधारण त आफ्नै कुरा छ त्यहाँ, साधारण हेरेर हेर्दाखेरि त्यहाँ पनि कतै सुत्केरीको सही ढङ्गले उपचार नभएको हो कि भन्ने पनि त्यहाँ शङ्का लाग्छ। यहाँ पनि त्यही घटना भयो होइन, अत्याधिक रक्तस्राव भएर आमाको मृत्यु हुन्छ, तर बच्चा जीवितै रहन्छ, बच्चा रोइरहेको हुन्छ, आमाको काखमा हुन्छ, तर आमा मरिसकेको हुन्छ।
ए ए
त्यो देखेर चाहिँ हुन त मेरो परिवार आफ्नै घटना, आफ्नै परिवारको घटना नभए तापनि त्यति बेला म 10 वर्ष उमेरको त थियो होला।
भाव विह्वल हुनुभयो तपाईँ।
त्यसले चाहिँ मलाई निकै छोयो, मेरो मन छोयो।
अँ
छोइसकेपछि अब के त समाधान के त भनेपछि अब उनीहरू बुद्धिस्ट परिवारको भएको नाताले ऋषिहरूबाट त्यहाँ भुटानका गुरुहरू गुप्तवास बस्न आउनुहुन्थ्यो, उहाँलाई आमन्त्रण गरेर यो भारदो अर्थात् अन्तराभव, मृत्यु के हो, मृत्यु हुँदा के कस्ता अनुभूतिहरू जागेर आउँछन्, कुन अवधिसम्म हामी होसमा हुन्छौँ, कुन अवधिपछि हामी बेहोस भएर जान्छौँ, त्यसपछि कसरी मृत्यु हुन्छ र साधना गर्ने साधक साधकहरू मृत्यु क्षणमा होसमा रहन कसरी सफलता हासिल गर्छन् त मृत्युलाई सिधै फेस टु फेस कसरी उनले गर्न सक्छन् भन्ने कुरा एउटा। मृत्युपछिको के त घटनाहरू, के त अब जीवनको अस्तित्व केही रहन्छ वा रहँदैन, या भ्याइयो डुमी राजा, यी सारा कुराहरू त्यहाँ बताउँदाखेरि मलाई यसतर्फ झुकाव आयो। त्यति बेला म मेरो व्रतबन्ध भइसकेको थियो, जनाइरहेको थिएँ, गायत्री जप्नु पनि हरेक दिन नुहाउनु पनि यस्तो थियो। अनि त्यसपछि मलाई चाहिँ यसतर्फ यो बुद्धको ज्ञानतर्फ मेरो झुकाव भयो। तर सजिलो त थिएन, किनकि उहाँ गुरुजीहरूले अब एउटा ब्राह्मण कुलमा जन्मेको व्यक्ति बौद्ध धर्ममा अब यहाँ त लामा भन्दाखेरि हामी आफ्नो लामा कहिले पनि भन्यो, लामा भयो, बाहुनको छोरा लामा भयो भनेर त उहाँहरूले कहिले पनि सुनेको थिएन। भोलि चाहिँ बाहुनको छोरा लामा बनायो भने सायद कसैले केस हाल्लान् के गर्लान् भन्ने उहाँहरूलाई डर थियो।
ए
त्यसैले उहाँले तुरुन्तै स्वीकार्नु भएन। र पनि मैले मकैको दाना छोडाएर एउटा कचौरामा राखेर आफ्नो गुरु आफै भनेर मणि जप्न, ओम मणि पद्मे चाहिँ मलाई आउँथ्यो, त्यो जप्न थालेँ, माला पनि थिएन।
ए
त्यो देखेर उहाँलाई सायद दया जागेछ।
ए मकैको गेडा छोडाएर मकै अर्को, अनि त्यो मकैलाई चाहिँ ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, त्यो माला नभएर तपाईँलाई।
अर्को कचौरा आयो, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, त्यहाँसम्म गरियो, बिना गुरु, माला नभएर बिना गुरु त्यसो गरियो। अनि त्यो देखेर हाम्रो भुटानका गुरुलाई दया जागेपछि ल त केही गला त छस्, त्यसो हो भने म त राख्दै राख्दिनँ तिमीलाई, तिमी हेटौँडामा जाऊ, मेरो एकजना मित्र हुनुहुन्छ पाल्जोर भन्ने एउटा तामाङ गुरु हुनुहुन्थ्यो, अनि उहाँ कहाँ पठाउनु भयो।
ए
उहाँ गएपछि उहाँले ए किन आएको तिमी भन्नुभयो, ए बाहुनको छोरो यसरी आएछ, होइन गुरु म त धर्म गर्नु पर्यो भने मैले, धर्म गर्ने हो भने ल बिहान बेलुका कुचो लगाऊ, यहाँ गुम्बामा पानी चढाऊ भगवान् बुद्धलाई, मलाई खाना पकाऊ, तिम्रो लागि धर्म त्यही हो भन्नुभयो उहाँले। त्यो त गरौँला गुरु, तर म त पढ्ने हो नि भने मैले, पढ्ने हो पढ्ने हो भने मैले। त्यहाँबाट अलिअलि अलिअलि नेपाली अक्षर आउँथ्यो, अक्षर अलिअलि पढ्दा पढ्दा अक्षर फुट्यो भनौँ न, अर्थ त जानिँदैन थियो, अक्षर फुट्यो। त्यसपछि उहाँ गुरु कहाँ लगभग 9-10 महिना बसेपछि म त्यहाँबाट भागेँ फेरि।
ए
उहाँ गुरुदेखि त्यति अलिकति अझै पनि सिक्न छ भनेर फेरि पहिलाकै गुरु कहाँ गएँ।
त्यो गोरख धन्दै गर्दैमा जाला जिन्दगी जस्तो भयो तपाईँलाई।
त्यसपछि पहिलेकै गुरु कहाँ गएपछि त्यति बेला उहाँले स्वीकार्नुभयो, तर एउटा शर्तमा स्वीकार्नुभयो, तिमी म कहाँ बस्ने हो भने एउटा शर्त छ अरे, तिमी म कहाँ खाना खाने बस्ने गर्छौ भने ज्ञान अरू कहाँ सिक, ज्ञान म कहाँ सिक्ने हो भने खाना अरू कहाँ खाऊ भन्नुभयो।
ए ए
अब ज्ञान त कहाँ सिक्ने अरू कहाँ, म यो टिस्टुङ पालौँतिर म भिक्षा मागेर खान्छु, ज्ञान त यहीँ सिक्ने हो नि भने मैले। अनि त्यसरी त्यहाँ पनि 8-9 महिना बसेपछि अनि देहरादुनबाट दुईजना गुरुहरू त्यहाँ तीर्थयात्रा आउनुभएको छ, अनि उहाँको साथमा दिएर मलाई पठाउनु भएको।
ओ
त्यति बेला मसँग 75 रुपियाँ दाम मेरो पकेटमा थियो, त्यो लिएर म हिँडेको।
यो कति 1903
1982-3 यस्तै होला।
है?
त्यसपछि मलाई उहाँहरूले लिएर लुम्बिनी जानुभयो, लुम्बिनीमा 2 महिना बसियो। त्यसपछि काशी गयो, काशीमा 4-5 दिन बसेर पहिलोपल्ट ट्रेन त्यहाँबाट चढेर अनि देहरादुन गइयो।
अँ
अनि त्यहाँबाट पढ्न सुरु भयो। बिहान 4 बजी उठ्ने, बेलुका 12 बजीसम्म पढ्ने।
के पढ्ने?
त्यति बेला चाहिँ यो विशेष गरेर यो व्याकरण शास्त्र, अलिअलि इङ्ग्लिसहरू, टिबेटनहरू, त्यस्तै गरेर यो विशेष गरेर यो कर्मकाण्ड कुराहरू, यो तोर्मा बनाउनेदेखि लिएर बाजा फुक्नेदेखि लिएर सबै सिक्नुपर्ने 5 वर्ष लाग्यो। तर मेरो चाहिँ 3 वर्षमै मेरो जाँच भयो।
अँ
हामी 5जना थियौँ, 5जनामा 4जना टिबेटन मित्रहरू हुनुहुन्थ्यो, म एकजना नेपाली थियो। जाँचमा चाहिँ मेरो नम्बर माथि आयो सबैभन्दा, किनभने पहिल्यै भेट्दाखेरि मेरो गुरु चाहिँ गृहस्थी हो, he is not a monk होइन, उहाँ गृहस्थी हो।
ए ए ए
उहाँको श्रीमती हुनुहुन्छ गुरुआमा, उहाँ पहिले नै सिक्किममा मास्टर डिग्री गरिसकेको नारी हुनुहुन्छ, उहाँलाई नेपाली बोल्न आउँछ।
साक्य ट्रिजिन रिम्पोछे होइन तपाईँको गुरु?
साक्य ट्रिजिन रिम्पोछेको वाइफ,
हो, उहाँ चाहिँ त्यो साक्य ट्रिजिन रिम्पोछे चाहिँ साक्य परम्पराको तिब्बतमा चाहिँ हो हो, मुख्यतया चारवटा
साक्य परम्पराका थ्रोन होल्डर, गद्दीधारी परम्परामा
परम्परा छ। एउटा चाहिँ निङमा, गेलुक, साक्य र काग्यु।
निमा, साक्य, गेलु, काग्यु अनि साक्य,
अनि साक्य परम्पराको चाहिँ सबभन्दा माथिल्लो तहको गुरु चाहिँ साक्य ट्रिजिन हुनुहुन्छ।
साक्य ट्रिजिन, साक्य ट्रिजिन।
उहाँबाटै सिधै दीक्षित हुनुभयो तपाईँ।
अनि गुरुआमाले के भन्नुभयो भने तिमी बाहुनको छोरो रहेछौ, नेपालीमा भन्नुभयो, तिमी हाम्रो बच्चा जस्तो भएर अलमलेर नबस्नु, तिमीले भोटे भाषा छिटो छिटो सिक, तिम्रो भविष्य उज्यालो छ भन्नुभएको थियो मलाई। त्यही कुरालाई सिरोपर गरेर अलिकति मिहिनेत गरियो अनि 5 वर्षसम्म त्यहाँ सकेपछि अनि यो टिबेटन भाषा, टिबेटन भाषालाई हामीले भने भोटे असली नेपालीबाट चाहिँ भोटमा मिलाउँदा भोटे भाषा भन्छ, हामीले भोट भाषा भन्छौँ।
भोटे भाषा भनेको तिब्बती भाषा, भोटमा बोल्ने भाषा भएर भोटे भाषा भनेको हो। भोट भाषा हो,
सम्भोटा अक्षरलाई चाहिँ सम्भोटा लिपि भनियो, भाषालाई चाहिँ भोट भाषा भनियो।
सम्भोट लिपि।
त्यसपछि कलेज गएको,
भोट भाषा आउँछ तपाईँलाई?
त्यही भाषाबाटै मास्टर गरेको।
ए, यो मैले सुनेको थिएँ भोट भाषा, तिब्बती भाषा चाहिँ त्यो लिपि र त्यो भाषाको जन्म नै बुद्ध धर्म तिब्बतमा पुगेपछि त्यो सिक्नका लागि आम मानिसले सिकुन् भनेर त्यहाँका आचार्य पण्डितहरूले, त्यहाँको अलिकति स्कलरहरूले विकास गरेको भाषा हो भन्ने सुनेको थिएँ, हो?
हजुर, मैले बुझे अनुसार चाहिँ तिब्बतको पश्चिम प्रान्तमा एउटा सानो राज्य थियो जसलाई स्याङस्युङ भनिन्थ्यो। त्यहाँ उनीहरूको एउटा बोन धर्म भनिन्थ्यो, अहिले पनि बोन धर्म भन्ने सुन्नुभयो होला।
हो, त्यो बौद्ध र बोन धर्मको कहिले कहिले यो द्वन्द्व पनि हुन्थ्यो होइन?
त्यही त त्यही कुरा, त्यो अलग्गै राज्य थियो त्यहाँ। र पछि आएर 7औं शताब्दीतिर अब सौचेन गुम्बाको उदय भयो। उनी एकदम पराक्रमी राजा, र उनलाई मलाई जहाँसम्म लाग्छ उनको लिपि पनि थिएन, उनको आफ्नो स्वतन्त्र धर्म पनि थिएन। त्यो स्याङस्युङको धर्मलाई सिरोपर गर्नु पर्थ्यो, जुन राज्य आफूभन्दा सानो राज्य थियो। उसलाई खड्केको हुनुपर्छ कि मेरो आफ्नै केही भइदियो हुन्थ्यो, अब अरू देशबाट चिठी पत्र आउला, जवाब पनि दिन पठाउने आफ्नो लिपि छैन। अब त्यस्तो सोचिरहेको बेलामा दैव संजोग भनौँ कि के भनौँ, भ्रिकुटीसँग उनको बिहा हुन्छ, अंशुवर्माको छोरीसँग। अंशुवर्माको छोरी अब बौद्ध साधिका हुनुहुने होइन, बुद्धका उपासिका हुन्। र उनी उहाँ गएपछि अब अहिले जति पनि यो हाम्रो भोट भाषा यताउता गरेर सबै सफल भएको छ, उनको पनि ठुलो हात छ भृकुटीको। पछि त्यहाँ उहाँका मन्त्रीहरूमा सबै दिमाग तेजिलो मन्त्री चाहिँ थोन्मी सम्बोटा पनि भए।
ए
थोन्मी सम्बोटालाई भारत पठाएर अनि व्याकरण शास्त्र पढ्न लाग्ने, पछि फर्केर आएर अनि यो अहिलेको सम्बोटा लिपिको आविष्कार गरेको।
ओहो, भनेपछि उनी मेधावी नै रहेछन्, एउटा लिपि नै आविष्कार गर्नु।
लिपि नै आविष्कार गरे भनेर अधिकांश भोटका विद्वानहरूले भन्छन्। तर स्याङसुङका विद्वानहरूले यो लिपि पहिल्यै स्याङसुङमा पनि प्रयोग हुन्थ्यो भन्नेहरू पनि छन्, नभएका होइनन्। तर अधिकांशले चाहिँ यसको आविष्कार गर्ने चाहिँ सम्बोटै हुन्,
त्यसो भएर उनकै नाममा सम्भोट लिपि भनियो।
सम्बोटा लिपि भएको हो। त्यस कारण भृकुटीको ठुलो then छ। अब त्यसपछि अब उनले जति पनि बौद्ध ग्रन्थहरू भारतबाट टिपट लिएर गए, अब उनले फेरि सङ्चेन गोम्पालाई पढाउन
ए
थाले। अनि त्यसपछि त्यसमध्ये अहिले पढाएको मेन चाहिँ यो करण्ड व्यूह सूत्र भन्ने छ, जुन अवलोकितेश्वरको बारेमा बुद्धले दिएको संवादहरू थियो।
करण्ड बिहा सूत्र।
हामीले चन्द्रेशी भन्छौँ अवलोकितेश्वर, अब नेपालमा त मच्छिन्द्रनाथ पनि भन्छन्। उनको होल हिस्ट्री चाहिँ त्यो करण्ड व्यूह सूत्रमा छ। त्यो लिएर गए उनले, किनकि सौचेन गोम्पो पनि अवलोकितेश्वरकै एउटा अंश भनेर मानिन्थ्यो, भने भृकुटीले ताराको अंश भनेर मानिन्थ्यो।
हो।
त्यसकारण भृकुटीको चाहिँ ठुलो then छ। अहिले यो लिपि यहाँसम्म आइपुग्नु चाहिँ भृकुटीको ठुलो then छ।
त्यही समय चाहिँ फेरि यो नालन्दामा आक्रमण भयो अनि त्यहाँबाट पण्डितहरू बाँकी बचेको किताब लिएर, बाँकी धेरै त जल्यो, अनि यहाँ नेपाल हुँदै भोट छिरे भन्ने छ नि।
होइन होइन होइन, त्यो समय होइन। यो अहिले जुन भृकुटीको समय मेरो ख्यालमा 7औं शताब्दी होला, आक्रमण धेरै पछि हो।
हो, तर आक्रमण भएको त 11औं शताब्दी।
किनभने 11औँ लगभग 12औँतिरसम्म पनि जल्दो बल्दो थियो नालन्दा विक्रमशिलाहरू।
हो, नालन्दा हो।
र अन्तिममा चाहिँ अब यो भौतिक आक्रमणबाट चाहिँ खतम भएको। तर यसलाई पहिले पनि आक्रमण नभएको भने होइन, पहिले शङ्कराचार्य आक्रमण गरेको थियो र अन्य आचार्यहरूले पनि गरेका थिए, तिन पटक कति आक्रमण भएको थियो।
शङ्कराचार्यले 8औं शताब्दीमा गरे। हो।
तर यसरी भौतिक रूपमै चाहिँ त्यति नामनिशानै खतम पार्ने गरेको थिएनन्। तर पछि आएर अब बख्तियार खिल्जी भन्नेको कमान्डरमा आइसकेपछि चाहिँ अब यी घटनाहरू भए।
अहिले हामीले सर्वोच्च अदालत यो पुनः यो सिंहदरबार पुनरावेदन अदालतहरू जसरी उच्च अदालतहरू जलेको कागजहरू देख्यौँ नि, त्यो 3-4 दिनसम्म त त्यो फाइलहरू जल्यो त्यहाँ होइन।
हो एकदमै एकदमै।
त्यहाँ चाहिँ नालन्दामा चाहिँ 6 महिनासम्म जलिराखेको थियो अरे होइन किताब त्यो।
त्यो 9 तलाको थियो अरे युनिभर्सिटी, त्यति बेलाको 9 तला।
ए
तपाईँ पुग्नुभएछ नालन्दा?
म गएको छु लास्ट इयर, हो देखेँ मैले, धेरै ठुलो छ।
त्यसको गाह्रो इँटाको साइज हेर्दा थाहा हुन्छ होइन। अब त्यसमा चाहिँ अब लाइब्रेरी मात्रै 3टा थियो त्यहाँ। अब त्यो कति अब त्यो अब त्यहाँ चिकित्सा शास्त्रदेखि लिएर अब हरेक शास्त्रहरू थियो त्यहाँ। रसायन शास्त्रको एकदम महत्त्व छ। मलाई एकजना स्वर्गद्वारी आश्रमका एकजना स्वर्गद्वारी आश्रमकोसँग सम्बन्धित पण्डितले भन्नुभएको थियो, उहाँसँग रसायन शास्त्र छ जुन जसको लेखक नागार्जुन हुन्। नागार्जुनले त्यो रसायन प्रयोग गरेर फलामलाई सुन बनाएर चाहिँ अनिकाल लाग्दाखेरि नालन्दालाई चाहिँ संरक्षण गरेका थिए होइन भनेको थियो।
र गुम्बाका
त त्यो शास्त्र त छ, त्यो रसायनलाई चाहिँ कसरी प्रयोग गर्छ भन्ने त्यो उपदेश दिने पिथ इन्स्ट्रक्सन हुन्छ नि, त्यो चाहिँ छैन। फेरि त्यो तपाईँसँग छ भनेर सोध्नु भएको थियो उहाँले, त्यो छैन।
ए त्यो जल्यो त्यो चाहिँ उहाँको
त्यो जल्यो या त्यो थियो या त्यो उहाँले त्यो मौखिक रूपमै थियो, थाहा थिएन।
त्यो एउटा वैज्ञानिक हिसाबको सूत्रै होला त्यो होइन।
एकदमै एकदमै त्यो चाहिँ यस्तो थियो कि त्यो पारस ऐना जस्तो होइन, त्यो चाहिँ फलाममा राखेपछि त्यसको चाहिँ केही समयपछि फलाम चाहिँ सुनमा रूपान्तरित हुने।
हो, यो चाहिँ बौद्ध धर्म त्यो बेलासम्म धेरै पढिन्थ्यो, पढाइन्थ्यो, व्यापक रूपमा संसारभरिका मान्छे पनि आउँथे होइन।
एकदम
त्यो चिनिया स्कलरहरूले लेखेका पनि छन्। तर त्यो पछि बिस्तारै आक्रमणमा परेपछि मान्छेहरू एक त यो सङचङ कम्पोको पालामा सुरु भयो, पछि चाहिँ त्यो व्यापक रूपमा अनुदित भयो ग्रन्थहरू होइन यो।
एकदमै। त्योभन्दा लगभग 8औँ सौचन गुम्बाबाट प्रारम्भ भएर 12औँ शताब्दीसम्म पनि अनुवाद भइ नै रह्यो, भइ नै रह्यो।
अनि पुरै भोट नै बौद्ध धर्मको बौद्धमय भयो।
बौद्धमय भयो, बौद्धमय भयो।
र पछि यो चिनिया आक्रमण भएपछि त्यहाँ विकसित भएको धर्म चाहिँ फेरि संसारभरि बाहिर गयो होइन
चिनी यो मेन कारण अहिले जुन अहिले पनि भन्नुभयो हजुरले, यो पश्चिमाहरूले कसरी बौद्ध धर्म अँगाले भन्दाखेरि मैले जुन हिप्पीहरू आएर अनि शरणार्थी भएर आएका गुरुहरूबाट उहाँहरू सङ्गत पर्यो, त्यही त्यसमा जान्छ कुरा।
1959मा। यसरी चाहिँ यो धर्मको एउटा नदी पहाड चलेर उक्लिएर त्यहाँ फेरि धेरै विकसित भएर फेरि तल झरेको एउटा हाँगा तपाईँले भेट्नुभयो।
एकदमै एकदमै एकदमै। यति बुझौँ कि बौद्ध धर्म चाहिँ जङ्गलमा लागेको आगो जस्तो भयो कि जहाँबाट आगो सकिन्छ नि त्यो आगो त्यहाँ बस्दैन।
हो, अन्त अन्त जान्छ,
सल्क्यो नेपालबाट होइन, जन्मियो नेपालमा, अब यहाँ सुरु हुँदै गएपछि अब भारत हुँदै गएपछि अब फेरि हराउँदै गयो, अरू अरू ठाउँमा बल्दै गयो, त्यो भएको हो कि।
बल्दै गयो अघि। अब फेरि यहाँ जङ्गल लागेर खोज्नु पर्यो।
अब फेरि पछि फेरि आगो त खोज्नु पऱ्यो, फेरि एउटा मान्छे गएर कहाँ कहाँबाट एक झिल्को आगो लिएर आयो भने जस्तो भयो। अब फेरि नेपालमा फर्केर आएको
अहिले तपाईँ त्यो आगोको नदेखिने एउटा राँको बोकेर युरोप जाँदै हुनुहुन्छ एक हिसाबले होइन।
त्यही भन्नु पऱ्यो, अब त्यही भन्नु पऱ्यो।
यो जुन तपाईँको यात्रा रह्यो यो आफैमा चाहिँ भनौँ न अलिकति प्रेरणादायी छ, कठिन पनि छ। एउटा 11 वर्षको बच्चाले धर्म चित्त देखाएर म त्यो सिक्छु नै भनेर कसैको मृत्युको क्षणबाट चित्त चाहिँ भनौँ न त्यो जागेको होला त्यो होइन। त्यसरी तपाईँ जानुभयो। अरू धेरै मान्छेमा चाहिँ यही खालको फायर भनौँ न, यही खालको चाहिँ नि तीव्र एउटा संवेग धर्म प्रतिको कति देख्नु भएको छ आफ्नो जीवनमा
अब होला नि त्यस्तो, तर कमै होलान्।
है?
जस्तो अब मैले जति पनि बच्चाहरू यो लाइनमा लगेँ तब 40-45 जना लगेँ होला, उनीहरू प्रायः आमाको काखबाटै लगेको हो।
ए
उनीहरू उहाँ पछि दुःखी हुन्थे।
ए
दुःखी किन हुन्थ्यो भन्दाखेरि अब त्यहाँ किनभने हामी जति पनि खानपिन हुन्थ्यो त्यो अरूको सम्पत्ति खान्थ्यौँ हामीले होइन, अरूहरूले दिएको सम्पत्ति होइन, दान धर्मबाट आएको अथवा हाम्रो संस्था अर्कैको थियो नि त, टिबेटन संस्थाबाट हामी पालिएका थियौँ।
दान धर्मबाट आएको। ए
कहिलेकाहीँ हाम्रो साथीभाइ टिबेटनहरूसँग भनाभना हुन्थ्यो, उनीहरूले वचन लाउँथे, तिमीहरू चाहिँ आफ्नो देशमा खान नपरे यहाँ आएको हो भन्ने जसको यता भन्दा कहिले काहीँ हुन्थ्यो।
ए
अब बचपनमा त्यो स्वाभाविक कुरा हो।
बच्चाहरूमा।
त मलाई चाहिँ अलिकति दुःख भोगिसकेकोले त्यसले मलाई के पनि फरक पार्दैन थियो। तर अरू जुन आमा काखमा गएको बच्चाहरू उनीहरू सहन सक्दैन थिए।
ए
ए जब यस्तो के बसिरहन्छ जब आफ्नो देशमा भन्नेहरू थुप्रै गुनासो, कोही फर्केर पनि आयो उनीहरू होइन। हामी चाहिँ त्यहाँ डटेरै बस्यौँ। त्यही भन्ने व्यक्ति पछि गएर अब फेरि हामीले गुरु मानेर आयो फेरि उनीहरूले, त्यो भयो होइन।
उनको पनि त चित्त परिवर्तन भयो नि होइन?
मैले चाहिँ किनभने यस्तो परिस्थितिमा चाहिँ एउटा एक्सचेन्ज भन्छु नि, साटासाटा गरेर हेर्ने गर्छ। यदि त्यो ठाउँमा हाम्रो नेपाली भइदिएको हो भने नेपालीले यो कुरा भन्थ्यो कि भन्दैन? अवश्य भन्थ्यो।
भन्थ्यो होला, भन्थ्यो होला नि होइन?
अहिले पनि भन्छन् यहाँ, त्यस्तो केही टिबेटनहरू के भने हाम्रो देशमा आएर के के गर्छन् भनेर भन्छन् होइन।
मान्छेको त उही त हो नि मन होइन?
त्यसो मैले त्यो एक्सचेन्ज गरेर हेर्दाखेरि यो स्वाभाविक कुरा हो। त्यो भनेकोले हामीले खासै ठुलो राँको बाल्न जरुरी छैन जस्तो मलाई लाग्यो। हामी त्यसमा आफ्नो सहनशीलतालाई अपनाइयो र अगाडि बढियो।
हो हो,
र त्यसपछि म नेपालमा आउनुपर्ने कारण चाहिँ नेपालीहरूलाई अलिकति सरल भाषामा यो सही बुद्ध धर्म के हो भनेर बताउनको लागि चाहिँ, अनि हाम्रो एकजना हाम्रा कल्याण मित्र गुरुजी हुनुहुन्छ श्रीधर शमशेर राणा, उहाँको सङ्घहरू सबै अहिले उहाँको चाहिँ आफ्ना शिष्यहरूले उहाँ रत्नश्री भन्नुहुन्छ, उहाँले नै अनुरोधमा चाहिँ मलाई बोलाएको हो।
जसलाई हामी रत्नश्री भनेर पनि चिन्छौँ। कति सालमा?
यो 2005तिर, 2004-5तिर यस्तै होला।
हो। अनि यहाँ आएदेखि तपाईँ चाहिँ यो अनुवाद।
अनि म उहाँहरूको संस्थाको नाम व्योमकुसुम भन्छन्, त्यसै खेम्पोको एउटा रूपमा रहेँ केही समय।
हो हो। यो खेन्पो भनेको चाहिँ आफैमा के उपाध्याय हो?
अब यस्तो खेन्पो, गेसे, आचार्य, टुल्कु भनिएर हुन्छ विभिन्न। अब खेन्पो भनेको त्यो उपाधि हो,
ए
गेसे भनेको डिग्री हो, आचार्य भनेको डिग्री हो, टुल्कु भनेको पनि एक किसिमले उपाधि भने नि हुन्छ त्यसलाई, त्यो हो।
ए जो चाहिँ पढेर पाइँदैन,
टुल्कु भने पढेर हुने होइन, त्यो चाहिँ एउटा अवतारी, अहिले हामी लोकल भाषामा अवतारी भन्छौँ, त्यो रिइन्कार्नेसन भन्ने कुराहरू भयो, त्यो हो।
त्यो त आइडेन्टिफाई हुने हो होइन? अवतारी।
अब अर्को रिम्पोछे भन्ने छ, त्यो चाहिँ उपाधि पनि होइन, डिग्री पनि होइन, त्यो अरूले सम्मान गरेर बोलाउने शब्द मात्रै हो, त्योभन्दा अरू के होइन। सम्मान गरेर शब्द मात्रै।
सम्मानबोधक शब्द।
जस्तो अब कसैले खेम्पोलाई सम्मान गरेर बोल्नु पऱ्यो भन्दाखेरि खेन रिम्पोछे भन्थ्यो।
खेन रिम्पोछे।
अब कुनै विशेष लामालाई सम्मान गर्नु भने लामा रिम्पोछे, त्यो टुल्कुलाई टुल्कु रिम्पोछे।
खेन्पो भनेको सिद्ध गुरु, यसको अर्थ होइन?
खेन्पो भनेको उपाध्याय।
उपाध्याय।
अहिले जति पनि हाम्रो उपाध्याय ब्राह्मणहरू छन्, यिनीहरू पहिला पुरै खेन्पोकोबाट आएको हो यिनीहरू हो, त्यो उपाध्याय भएको हो।
ए हो।
आचार्य पनि त्यही हो।
ए
तर अहिले चाहिँ अब उपाधि भएकोलाई पहिला उपाध्याय लेखेर नाम लेख्न थाले, थर लेख्दाखेरि चाहिँ अन्तिममा उपाधि लेख्न थाले। त्यो उपाध्याय भनेको चाहिँ भगवान् बुद्धको पालामा चाहिँ भिक्षु भिक्षुणीको शील दिने व्यक्ति, भिक्षु भिक्षुणीको शील दिने हैसियत भएको व्यक्तिलाई खेन्पो भन्छन्।
उपाध्याय। खेन्पो भन्छ।
त्यसको मापदण्ड के त भन्दाखेरि आफू भिक्षु भएर कमसेकम पनि 10 वर्ष पुरा भएको हुनुपर्छ, त्यसलाई स्थविर भन्छन्। 20 वर्ष पुगेपछि महास्थविर भयो, त्यो भिक्षु भएको। अब यति वर्ष पुग्यो, यति वर्ष पुग्यो भने कसरी छुट्याउने? दिन गर्ने दिन गर्ने होइन, त्यसलाई चाहिँ वर्षायाम गर्ने, वर्षवास।
ए
भिक्षु भएर कतिवटा वर्षवास बितायो,
गर्मी के अरे यो बर्खाको बेलामा 3 महिना यो किरा फट्याङ्ग्रा नकुल्च्याउन् भनेर एकै ठाउँमा बस्छन् भिक्षुहरू होइन?
3 महिना चाहिँ समर रिट्रिट एकदमै हो, त्यो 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 गर्ने हो।
ए
जस्तो अब शाक्यमुनि भगवान् बुद्ध चाहिँ श्रावस्तीमा चाहिँ 25 वर्ष बितायो भनिन्छ नि, त्यो वास्तवमा 25 वर्षवास बितायो भन्ने कुरा भने बुझ्नु पऱ्यो त्यहाँ होइन।
25 बर्खावास बस्नुभयो। तर एक वर्षमा एक वर्षावास मात्रै आउने हुनाले त्यो पनि कुरा मिल्न आउँछ।
धेरै मिल्छ। त्यो त्यस कारण त्यति बेला खेम्पो थियो त्यसलाई भनिन्थ्यो जो व्यक्तिले भिक्षु भिक्षुणीको शील दिन्थे। त अहिले खेन्पो भनेको चाहिँ अहिलेको हाम्रो जुन खेन्पो भन्ने उपाधि दिने चाहिँ अलिकति दक्ष व्यक्ति होइन, भिक्षु पनि भएको, अनि अब ज्ञान पनि भएको, अरूलाई बताउन सक्ने हैसियत पनि भएको र अरूबाट डिमान्ड पनि भएको, यति भएपछि एउटा चाहिँ अथेन्टिक व्यक्तिहरूलाई चाहिँ एउटा विशेष किसिमको सर्टिफिकेटै दिन्छन्। उसलाई चाहिँ इन्थ्रोनमेन्ट सेरेमनी, गद्य आरोहण गरिन्छ खेम्पुको, त्यो चुच्चो टोपी लाएर गद्य आरोहण।
ए त्यो यहाँको हकमा कहिले भएको थियो त्यो?
यो त्यही हो 2000 कतिमा जस्तै भएको हो, यहाँ नेपाल आएपछि भएको, यही कमलादीमा शान्तिनिकेतन बुद्ध विहारभित्र भएको हो।
5मा? ए नेपाल आएपछि व्योम कुसुमले दिएको। ए त्यस यता यहाँले चाहिँ कति मान्छेलाई यो भिक्षु भिक्षुणी बनाउनु भएको छ?
अनि मैले भिक्षु भिक्षु बनाएको छैन, ज्ञान मात्रै दिएको छ है।
ए, बनाउनु भएन, ज्ञान मात्रै दिनुभयो है।
भिक्षु भिक्षु बनाउन हामीले सबै इन्डिया पठाउँथ्यौँ, किन मलाई भिक्षु बनाउने गुरु कहीँ पठाउँथ्यौँ, उहाँले बनाइदिनुहुन्थ्यो।
ए त्यो 11 वर्षमा हजुरले त्यो घटना नदेखेको भए यो बुद्धिज्मतिरको यात्रा कहिले पनि सुरु नहुन पनि सक्थ्यो होला अघि।
सम्भव त हुँदैन, त्यो सम्भवै थिएन। त्यसो म उहाँ जो बित्नुभयो उहाँ मैले आमै ठान्छु, उहाँको चाहिँ ठुलो then छ। अब उहाँको छोराहरूको म अहिले पनि भेट्ने गरेको छु, आउनु जान्छ, उहाँहरू पनि छक्कै पर्नुहुन्छ। हजुर,
यो बौद्ध ज्ञान पाउनु अघिको यहाँको मनको स्वभाव र पाइसकेपछिको मनको स्वभाव चाहिँ के के कुरामा फेरबदल पाउनु, के के फरक भयो?
अब फेरबदल त भइ नै हाल्छ, स्वाभाविक कुरा हो, मन आफै परिवर्तनशील हो। र बौद्ध ज्ञान मान्नु अगाडि मलाई लामखुट्टेले टोक्यो भने म प्याट्टै हिर्काएर मारिदिन्थेँ, मलाई केही त्यसको के पनि महत्त्व हुँदैन थियो। उसलाई मारेकोमा मलाई कुनै पनि पशुले केही पनि हुँदैन थियो। अब बौद्ध मार्गमा लागेपछि म त्यस लामखुट्टे मार्न सक्दिनँ, म उसलाई मार्नै पऱ्यो भने हल्का हिर्काएर उडाइदिन्थेँ। म उसलाई मार्न म चाहँदैन, मरिहाल्यो भने पशु त भइहाल्थ्यो। त्यति फरक हुन्छ, त्यहाँदेखि सुरु हुन्छ फरक।
अरू अरू
अरू कति कति हो त्यो त भइरहन्छ, थुप्रै हुन्छ।
रिस उठ्यो भने रिस अहिले पनि उठ्छ, कहिले कहिले उठ्छ हो?
रिस उठ्यो भने यो उठ्छ, रिस टन्नै उठ्छ। रिस उठ्ने भनेको रिस यत्तिकै उठ्दैन, रिसलाई एउटा रिस जगाउने भोजन चाहिन्छ। त्यो भोजन सेवन गरेपछि रिस उठ्ने हो। त्यो भोजन चाहिँ तपाईँको मनको असन्तुष्ट अवस्था, सन्तुष्ट अवस्थाबाट असन्तुष्टमा पुर्याउनु हो। त्यो रिसको सुरुको भोजन हो। त्यो असन्तुष्ट हुन साथै तपाईँमा एउटा एक किसिमको अविश्वास पैदा हुन्छ। अविश्वासले तत्कालै त्यहाँ चाहिँ घृणा पैदा गर्छ। घृणाबाट त अब रिसले रोक्नै सक्दैन, आइगयो त्यसले काम गरेर गइजान्छ। तर यो मार्गमा लागेका व्यक्तिहरू त्यत्तिको अभ्यासमा दह्रोपन नभएको भए तापनि रिस उठ्न आँट्यो भने उसले जान्दछ। मलाई रिस उठ्न लागिरहेछ भनेपछि त्यो जान्न साथै रिस त्यति दह्रिलो भएर आउन सक्दैन, कमजोर भएर जान्छ। त जति रिसले गेम खेल्न पर्ने हो त्यति खेल्न सक्दैन।
त्यो सम्प्रज्ञ चित्त, सम्प्रजन्य चित्त भन्छौँ नि हामीले होइन, होसपूर्ण सचेतना चित्त।
त्यो सम्प्रजन्य अलर्टनेस होइन, त्यो सचेतना भने सचेतना। रिस आएपछि यो रिस मलाई आउँदैछ, यो घटना पुरा भइसक्यो, अब रिस आउँछ भन्ने जानकारी हुन्छ। त्यति भइसकेपछि रिस त्यति अगाडि बढ्न सक्दैन।
रिस उठ्छ तर रिसले तपाईँलाई चाहिँ नि धेरै बिथोल्न सक्दैन।
किन रिस त कसैले पनि मन पर्दैन, सक्दैन, किनकि म चाहिँ स्टिल अलर्टनेस स्टेट।
सम्प्रजन्य चित्तको अभ्यास नभएको अथवा उत्पाद नभएको मान्छेमा चाहिँ फरक चाहिँ त्यो रिस उठेपछि झगडा गर्ने भयो, दुखी हुने भयो, कुटपिट गर्ने भयो होइन।
त्यो त गइहाल्यो नि, त्यो त गइहाल्यो नि, त्यो त कर्म पुरै बन्छ। कर्म पुरै बनेर मनमा प्रिन्ट पनि भइसकेको छ, त्यसले फल दिन्छ, पछि मजासँग फल दिन्छ।
तर एउटा सम्प्रजन्य चित्त भएको मान्छेले चाहिँ रिस देख्दछ, त्यसको परिणाम जान्दछ र त्यसलाई बिस्तारै त्यो समुद्रको छाल जस्तै उठेर बस्न दिन्छ।
एक बस्न दिन्छ र त्यो चाहिँ भकारीभित्रको धानको बिउ जस्तो मात्रै हुन्छ। धानको बिउ त छ, त्यहाँ पनि संस्कार त बन्छ, तर जबसम्म त्यो खेतमा पुगेर पानीले सिन्चित हुँदैन त्यो धान उमार्न सक्दैन। हो, त्यस्तै किसिमले हौसिएर जान्छ त्यो। त्यो हो
एउटा चाहिँ सामान्य अवस्थाको चित्त चाहिँ खेतमा लगेको धानको बिउ जस्तो भयो, त्यो उम्रियो।
हजुर,
अब उम्रियो के उम्रियो, धेरै रिस उम्रियो फेरि।
उम्रियो, त्यसले चाहिँ पुरै काम गर्छ, पुरै उम्रिन्छ होइन, त्यसले चाहिँ पुरै वातावरण बिगारिदिन्छ।
ए
यो सचेतना भएको मान्छेमा चाहिँ रिस आउँछ, उसले जान्दछ, त्यो त्यतिकै खुम्चिएर बस्छ।
मनको अरू स्वभाव जस्तो पञ्च निवरण भनेर सबभन्दा ठुलो बोधि मार्गको जो दुःख, मान्छेको दुःखको कारण पञ्च निवरण भन्नुभएको छ बुद्धले।
पञ्चनिवारण, पञ्चनिवारण
एउटा चाहिँ यो कामराग, कामछन्द, जतिखेर पनि त्यो राम्रो शरीरलाई वस्तुलाई लिएर होस् कि शरीरलाई लिएर होस् आनन्दित हुन खोज्छ चित्त होइन।
कामछन्द। यस्तो हो कामछन्द भनेको जस्तो तपाईँले सरी यो गिलास तपाईँले देख्नुभयो, तपाईँले कुन रूपमा देख्नुभयो?
हजुर हो,
या त मन पराएर देख्नुभयो भने तपाईँको मन तानियो यता,
लिइरहन मन लाग्छ, तृष्णा,
त्यसलाई तृष्णा भनिन्छ, तानियो। मन नपराएर देख्नु भने घृणा उत्पत्ति भयो, फाल्नु, त्यो फालेर भाग्न खोज्नुहुन्छ, आफू त्योबाट दूर हुन खोज्नुहुन्छ, त्यो पनि भाग्ने तृष्णा हो।
त्यसलाई फाल्न खोज्छु,
अब के हो यो बेमतलब भन्यो भने त्यहाँबाट मोह पैदा हुन्छ।
भनेको इन्डिफरेन्स,
ए व्यवस्था काम छैन भन्यो भने त्यो चाहिँ मोह पैदा भयो।
त्यो बेहोसी जस्तो।
त्यो तिनैवटा हेराइ चाहिँ सही हेराइ होइन, गलत हेराइ नै हो त्यो।
अब यहाँ चाहिँ नि कि मान्छेले मन पराउँछन् कि मन पराउँदैनन् कि बेवास्ता गर्छन्, यो तिनटै गलत भयो।
एकदमै तिनटै त्यो चाहिँ सम्यक दृष्टि होइन। सम्यक दृष्टि त्योभन्दा पर जानुपर्छ।
जस्तो
जस्तो कि हेऱ्यो हेऱ्यो मात्रै त्यसलाई पक्रेन। जस्तो कि यो गिलास मेरो हातमा छ, यसरी बस्यो भने मैले नसमाते पनि यो मेरै भयो, मलाई खासै डर छैन। तर यसलाई घोप्ट्याएर पक्रेँ भने त मलाई डर हुन्छ नि त, खस्ला कि भनेर, त्यति फरक पर्छ।
हो, यसरी चाहिँ पहिला त कामाछन्द रागमा परिरहेको मान्छे तानिने भयो।
पहिला यो तानिने भयो, यसलाई रोक्नु पर्यो।
यसलाई यो रागमा चाहिँ नि जब खण्डन पैदा हुन्छ तब मान्छे रिसाउँछ, घृणा गर्छ, हानि गर्ने दृष्टिकोण राख्छ।
जब त्यो उसको इच्छा पुरा हुनुको लागि जुन सङ्घर्ष गरिरहेको छ नि, त्यसको विरुद्धमा कोही खडा भएपछि ऊ त्यहाँबाट घृणा गर्छ उसलाई, अनि त्यहाँ द्वन्द्व हुन्छ, हिंसा गर्छ, व्यापाद बनिन्छ।
ऊ रिसाउँछ, घृणा गर्छ, हानि गर्न खोज्छ, हिंसा गर्न खोज्छ, व्यापाद भन्छ होइन जसलाई।
र सही व्यक्तिले चाहिँ पहिला नै यो ग्लासप्रति आएको जुन राग रिस मोह छ, यो के कारणले आयो भनेर उसले चाहिँ परीक्षा गर्छ, विवेचना गर्छ। जबसम्म यो ग्लासको सही सच्चाइ उसले जान्दैन, यो चाहिँ आउने चिज हो रहेछ भनेर जान्दछ पहिले नै उसले।
यसमा शून्यता देख्छ उसले, यसको अनित्य दर्शन गर्छ गिलासमा, यसलाई दुःख पनि भन्छ,
पहिला चाहिँ यसलाई अनित्य देख्छ। पहिला अनित्य नदेखिकन दुःख दिन सक्दैन।
सक्दैन।
दुःख सही आयो भने कन्डिसनल सफरिङ, संस्कार दुःख दिनलाई पहिला अनित्य देख्नु पर्यो। अनित्य भनेको यो बन्ने बिग्रिने भइरहेको छ हर क्षण हर पल। एउटा क्षणबाट अर्को क्षणमा सर्नुभन्दा पहिले यो टुङ्गेर आउँछ।
यो त अहिले केही समय देखिएको मात्र
पानी तताएर चाहिँ 100 डिग्री पुगिसकेपछि त्योभन्दा माथि पुग्नुभन्दा पहिले पानी सुकिसक्छ भने जस्तो।
हरेक वस्तु, सम्बन्ध र यो जीवन नै सङ्क्रमणमा छ भनेर देख्छ उसले, ट्रान्जिसनमा।
एकदमै एकदमै, चाहे त्यो प्राकृतिकबाट बनेको होस्, चाहे कोही व्यक्तिले बनाइएको होस्, बनेको त्यति सबै बिग्रिरहन्छ, बनिरहन्छ।
यो चाहिँ सम्यक दृष्टि भयो
यो चाहिँ सम्यक दृष्टिको एउटा लेभल हो।
हो, नत्र त त्यो निरन्तर प्रवाहमय छ, बदलिराखेको छ भन्ने थाहा पाएन भने त्यही अवस्थामा उसलाई भोग गर्न खोज्छ, जो सम्भव छैन।
अनि जुन बेला बदलिरहेको छ नि, बदलिरहने, त्यसलाई सन्चो भन्न मिल्दैन रे, दुःख त्यहाँ हो।
हो।
सुख त बदलिनु भएन नि त। तपाईँले जब सुख अनुभव गर्नुहुन्छ नि, नबदलियोस् भनेर गइरहेको हुन्छ त्यहाँ, नबिग्रियोस्, मैले भोग गरेर सुख बिग्रिरहेको छैन, त्यही त्यो चाहिँ कस्तो छ भने त्यो बदलिरहने भएकोले त्यो सन्चो छैन, त्यसलाई दुःख भन्ने हो। अब त्यो बदलिरहने र सन्चो नहुने चाहिँ तपाईँको अधीनबाट बाहिर छ, तपाईँले त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्न।
यो प्रतीत्य समुत्पाद भन्छौँ हामीले, होइन?
त्यो अनात्मा भयो। आत्मा भएको हो भने यस्तो भइदियो हुन्थ्यो भने त्यही हुनुपर्ने, तपाईँको अधीनमा हुनु पर्यो। यो बन्ने बिग्रिने प्रक्रिया तपाईँको अधीनबाट बाहिर छ।
यसकै आफ्ना गुण बत्ताका कारण यो चाहिँ नि बदलिराखेको छ।
बदलिरहेको भयो, त्यो अनात्मा भयो। आत्मा हो भनेर नबदलिनु पर्ने, त्यो बदलिरहेको नै अनात्मा भएकोले हो।
पर्ने यो कुनै कुरा चाहिँ कहिले पनि खण्डित नहुने गरी केही कुरा छ भनेर मान्यो भने आत्मा भन्नु पर्यो, त्यसलाई आत्माग्रह होइन।
त्यसलाई आत्माग्राह भन्छ। त्यसलाई त्यो मान्ने चाहिँ आत्माग्राह।
त्यस्तो चाहिँ न बाहिर छ न भित्र छ, न वस्तु छ न मान्छे छ, न जीव छ न अजीव छ भने चाहिँ त्यो अनात्माको दर्शन भयो मान्छे, होइन?
त्यसको गहिराइमा गएर विवेचना गर्ने हो भने चाहिँ त्यो अनात्मा आइपुग्छ। र अनात्मा आइपुगेपछि हाम्रो अधिकांश नेपालीहरू चाहिँ तर्सिन्छन्,
ला म छैन भन्ने डर हुन्छ।
किनभने हामीले बचपनदेखि त्यही संस्कारमा हुर्क्यौँ, आत्मा संस्कारमा हुर्क्यौँ, कथा पनि त्यही सुन्दै आयौँ, ए मरेपछि आत्मा सरसरे भन्ने हरेक कुरामा हामीले आत्मालाई हेर्दा हामी त्यही त्यो संस्कारमा हुर्केर आएको हो नि त।
तपाईँलाई के लाग्थ्यो यो 11 वर्षकै भयो भने आत्मा छ जस्तो लाग्थ्यो त्यो बेला
मलाई बुद्ध धर्म कुनै चासो थिएन।
है?
कस्तोसम्म थियो भने हाम्रो परिवार, हाम्रो घर गाउँमा यतापट्टि बाहुन गाउँ थियो, यतापट्टि तामाङ गाउँ थियो। तामाङहरू उहाँहरू अलिकति बुद्ध धर्ममा चासो थियो, बुझे पनि नबुझ्ने, अब लामा गुरुहरू बोलाउने त पूजाआजा गर्ने, कमसेकम मान्छे मर पर गर्दाखेरि लामा गुरुहरू बोलाउने संस्कार गर्ने थियो। र उनीहरूको चाहिँ कमसेकम एउटा घर बनाएपछि वर्षको एकपल्ट लुङ्दा गाड्ने, झन्डा गाड्ने थियो। त हाम्रो दिमागमा चाहिँ के घुसाइदिएको थियो भन्दाखेरि त्यो झन्डाको हावा फर्र गर्छ नि, त्यो हावाले भेट्यो भने भूत लाग्छ भन्ने घुसाइदिएको थियो। त्यो माथि गुम्बा थियो, गुम्बामा गयो भने भूत लाग्छ भनेर घुसाइदिएको हुन्थ्यो दिमागमा।
ए
हामी त्यो कल्चरमा हुर्क्यौँ। बुद्ध धर्मलाई हामीले चासै भएन।
हद्दै हामीले जान्ने भनेको उहाँ पनि विष्णुको 9 अवतार भनेर 9 नम्बर दिएर राख्थ्यौँ हामीले।
आहा।
त्योभन्दा बाहेक हामीले के पनि सिक्ने अवसरै पाएन। न त स्कुलमा सिकाइयो, न त बाबा आमाले नै सिकाए होइन।
9 दसौँ अवतार भयो के अरे 10। अहँ।
एउटा कुरा चाहिँ भन्थे, दलाई लामा चाहिँ टिपटबाट आकाशमा उडेर गएका अरे, अनि उनले एकपल्ट मुसा कुल्चेर मुसा मरेपछि उड्न सकेनन् रे भन्ने हल्ला चाहिँ सुन्थ्यौँ हामीले। त्यस्तो बैयात कुरा पनि सुन्दै आएको थियौँ हामीले।
ए, अनि यो चाहिँ जस्तो आत्मग्राहता नहुने भयो त्यो नथाहा पाउन्जेलसम्म होइन, जसलाई फेरि यो अब म छु नि, मरे पनि अर्को जन्म भइहाल्छ, म छु भनेर ठान्छ, तर त्यो छु भन्ने चिजलाई चाहिँ कसरी छु भनेर बुझ्न चाहिँ खोज्दैन,
हजुर। भन्ने कसरी छु भनेर मात्रै होइन कि वास्तवमै छ कि छैन त भनेरै बुझ्न सक्दैन कि।
भनेर खोज्दैन होइन।
उसले यति भन्छ त हु एम I, म को हुँ भनेर चिन्नु भन्छन् कि म भनेर जुन हामीले आधार मानिरहेको छौँ कि साँच्चीकै छ त, त्यो भए पो म को हुँ भनेर चिन्ने त, त्यो साँच्चीकै छ त भन्ने कुरा हो।
यो कुरा चाहिँ तपाईँलाई अलि छर्लङ्गसँग बुझ्न कति समय लाग्यो त्यो देहरादुन गएपछि?
यो म पहिला गुम्बामा पढ्दाखेरि त्यो बुझ्न सक्दै सक्दैन। यो पाठ गरिन्थ्यो, प्रज्ञा पारमिता ग्रन्थ पाठ गरिन्थ्यो, यही छैन उही छैन गरिन्थ्यो, तर के भनेको हामीले कहिले पनि त्यहाँ चासो दिएन।
अहँ, अहँ। तर बोधका तहमा चाहिँ
जब कलेज गइयो, बौद्ध दर्शन पढ्न सुरु भयो, बल्ल अलिअलि सुरु भयो यसबारेमा बुझ्न।
अहँ,
जब हामीले चाहिँ नागार्जुनको चन्द्रकीर्तिको दर्शनहरू पढ्ने अवसर पाइयो होइन, दिग्नाको धर्मकीर्तिको दर्शन पढ्ने अवसर पाइयो, माध्यमिका हो त्यो नेपालीमै आइसकेको छ अहिले त लगभग सकियो भने, तर फेरि हामीले छाप्ने कोसिसमा छौँ फेरि।
उहुँ। चन्द्रकीर्तिको के मध्यम कार मध्यमिका पढ्नु अहँ, उहुँ।
ती ग्रन्थहरू पढेपछि बल्ल अलिकति हो कि जस्तो लागेको छ, किनभने त्यहाँ तर्क छ, त्यहाँ लजिक छ।
ए, अहँ। के छ तर्क?
त्यो तर्क कस्तो छ भन्दाखेरि चाहिँ जस्तो कि यो कप शून्यता हो भनियो,
उहुँ,
यदि शून्यता होइन भने के हुनुपर्छ त यहाँ? कि त एक हुनुपर्छ कि त अनेक हुनुपर्छ।
अहँ,
जबसम्म त्यो एक र अनेकमा टिक्दैन त्यो स्वभाव शून्यता हो
उहुँ।
होइन। अब एक भनौँ भने एक भन्न मिल्दैन यसलाई त होइन। यहाँ त अणु परमाणु कतिसँग छन्, यहाँ पल्लो भाग, ओल्लो भाग, तल्लो भाग, माथिल्लो भाग, कति भाग छ कति भाग छ यहाँ।
अर्बौँ अणुहरू छन्।
जस्तो अहिले के झन् अहिले के अरे यो क्वान्टम थ्योरी भन्छ नि, झन् झन् त्यही त नभनौँ, त्यही पारा कुराहरू आउँछ यहाँ।
हो हो, आउँछ। हो,
अब त्यो यो बुद्धिस्ट फिलोसफीको राम्रोसँग बुझ्नलाई यो कप देख्थ्यो नि उसले यहाँ अणु, अणुबाट पनि परमाणु, परमाणुबाट क्वान्टम, जस्तो क्वान्टम एउटा वेभको कुरा गर्छ नि होइन, तरङ्गको कुरा, अझै तल गएपछि अन्तिममा त्यो खोज्ने पनि त्यहाँ बिलाउँछ।
त अणुहरू त्यहाँनिर भएको
अनि जुन वाचर भनौँ नि, द्रष्टा, द्रष्टा पनि त्यहीँ बिलाएपछि छ्याङ्ग भयो, तपाईँ मुक्त हुनुभयो।
अहँ।
त्यसलाई भनिन्छ स्वभाव निर्वाण।
न वस्तु अहँ, न वस्तु छ, न वस्तु छ भनेर थाहा पाउने मान्छे छ।
मान्छे छ। जस्तो अहिले तपाईँ हुनुहुन्छ, म छु, म यहाँबाट गएपछि मेरो लागि तपाईँ हुनुहुन्न,
अहँ,
यो घर पनि छैन मेरो लागि,
अहँ।
फेरि फोनसँग म यहाँ छ फेरि यो। त्यसो अब नजिकबाट हेर्दा यसको चाहिँ रहस्य बुझ्दै गएपछि अनि यसप्रति मन तानिन बन्द हुन्छ।
एउटा वस्तुको सम्पर्कले अर्को वस्तु बन्ने र कारण र यो हेतु र प्रत्ययले गर्दाखेरि त्यो निरन्तर रूपमा बदलिराख्ने र अर्को रूपमा देखिराख्ने जुन अवस्था छ त्यसलाई बुझ्नलाई चाहिँ मान्छेलाई अलिक गाह्रो छ।
त्यही गाह्रो भएर त्यो बुझ्नलाई हजुरले यो अनादि बुझ्नुपर्छ।
अहँ।
आदिसित केही पनि छैन,
तर मान्छेले यसो हेर्दा त अलग अलग छुट्टा छुट्टै अस्तित्व भन्ठान्छ अनि त्यसलाई भोग गर्न खोज्छ, तर चिर भोग किन हुन सक्दैन भने त्यो त बदलिने स्वभावको छ।
त्यो त बन्ने बिग्रिने भइरहेछ, बन्ने बिग्रिने भइरहेछ एकदमै।
अनि उसको मन खिन्न हुने भयो,
बन्दाखेरि उसले अब सधैँ भएर रहिरहला भन्ने भयो, फेरि त्यो बिग्रिन्छ।
त्यस्तो त रहँदैन।
फेरि बिग्रिएपछि के भयो त, फेरि अर्को बन्छ, फेरि यो प्रोसेस त निरन्तर भइरहन्छ
अह। हो, यो निरन्तरको प्रवाह एउटा स्थितिबाट अर्को स्थितिको सङ्क्रमण छ भन्ने बुझ्यो भने चाहिँ ग्राह भएन, किनभने समात्न मिल्ने नै ठाउँ, समात्न मिल्ने नै ठाउँ भएन।
एकदम। त्यहाँबाट अनात्मा पनि बुझ्यो, ठाउँ पनि छैन, अनात्मा पनि बुझ्यो, प्रतीत्य समुत्पाद पनि बुझ्यो
धेरै जस्तो मान्छे भनौँ न, अब म बुढो हुन लागेँ भनेर तरुण हुने, अनेक तरुण तरुणी हुने सिँगारका साधनहरू लाउँछन्, खानपानमा सुधार गर्छन्, सधैँ अलिकति उमेर चाहिँ नि ढल्केर जाँदाखेरि दुखी भएको देख्छन्, तर त्यो त रोक्न सकिँदैन।
एकदमै। अनि त्यो के रहेछ भने जस्तो हामी सानो बाल्य अवस्थामा हामीलाई ऐना हेर्न जरुरी थियो त छैन।
अहँ, अहँ,
4-5 वर्षको बच्चाहरूले ऐना त्यति हेर्दैन नि, उसै राम्रो छ।
अहँ।
अब पछि हामी छिपिँदै गएपछि ऐना जरुरी पर्यो, किनकि त्यहाँ बिग्रेको उसले चाल पायो, ऊ बिग्रन चाहँदैन, टालटुल पारेर हुन्छ कि कसरी हुन्छ, ऊ पहिलाको 4-5 वर्षकै उमेरमा जान चाहन्छ ऊ।
त्यो त सम्भव छैन।
त्यहाँबाट ऐना हेरे हेरे गर्नु पऱ्यो, जति हेरे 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 झन् यता पुर्दै गयो उता खाल्टो परेर आउँछ, उता पुर्दै गयो यता खाल्टो परेर आउँछ। त्यसो ऊ चिन्तित हुन्छ, किनभने उसले उसको सोच के हुन्छ, सधैँभरि त्यही भइरहनु पनि किन भएन, त्यो।
हामी एउटा अमरत्व होस् आफ्नो जवानीको भन्ने चाहन्छौँ, कता कति भित्रैबाट नबने पनि होइन। त्यो धमिलो हुँदै जाँदा, त्यो अलि बुढो हुँदै जाँदा, जीर्ण हुँदै जाँदा हामी दुखी हुन्छौँ। हाम्रो सम्पन्नताले शिखर छोस् भन्ने कामना गर्छौँ, त्यस्तो नहुँदा खिन्न हुन्छौँ।
खिन्न हुन्छ,
आफूलाई मनपर्ने मान्छे नित्य आफ्नो स्पर्शको वृत्तभित्र रहिरहोस् भन्ने चाहन्छौँ, त्यो भएन भने हामीलाई दुःख लाग्छ। र यसरी मान्छे चाहिँ आफ्नै वृत्तिका कारण, आफ्नै चाहनाका कारण, आफ्नै तृष्णाका कारण थप दुःख चाहिँ सङ्ग्रह गरिबस्छ होइन।
एकदमै। हुन त ऊ दुःख चाहँदैन, दुःख त्याग्ने चाहँदा हुँदा हुँदै पनि पुतली बत्तीमा हाम फाले जस्तो फेरि दुःख पाउनेमा घुमिरहेको हुन्छ।
त्यो सुख होस् भनेर चाहेको बिचरा, त्यो सुख होस् भनेर गरेको बिचरा होइन।
मैले सानो उदाहरण दिन्छु। अहिलेको अब केही वर्ष भयो यो, हामी नेपाली जनमानसमा के छ, बालबच्चा चाहे चाहेर नचाहेर विदेश पठाउने, चाहे पैसा हुनेवालाको या नहुनेवाला ऋण काटेर भए पनि विदेश पठाउने,
पैसा नहुने खाडीमा जान्छ, पैसा हुने अमेरिका जान्छ,
जान्छ। तर जुन दिन भिजा पायो त्यो आमा बाबु पनि खुसी देखिन्छन्, खुसीको आँसु झर्छ, भिजा पायो अरे।
युरोप जान्छ,
भोलि या पर्सि टिकट काटेर एयरपोर्टमा पुग्छन्, उनीहरू दुःखी हुन्छन्,
जान लाग्यो रे,
त्यो दुःखको आँसु झऱ्यो। ल तपाईँ भन्नुहोस् त, त्यो दुःखको आँसु चाहिँ के कारणले आएको?
छुट्टिन लाग्यो भनेर
सबैले त्यही भन्नु, मैले पहिला त्यही भन्थेँ, तर त्यो होइन होइन।
होइन, के रहेछ?
हिजो जब तपाईँ भिजा पाएर खुसी हुनुभयो नि, मेन प्रिन्सिपल कज नै त्यो हो। त्यसलाई भनिन्छ परिणाम दुःख। जुन भिजा पाउँदा खुसी पाएको थियो, त्यो टुङ्गिने बेलामा दुःखमा परिणत हुन्छ।
तर एकछिनको त्यो
त्यो चाहिँ न्यु चाहिँ छुट्टिने भने त्यो चाहिँ बहाना भयो, त्यो न्यु बहाना भयो।
नौटङ्की मात्रै हो नि, जान लाग्यो।
तर असली जुन चाहिँ आँसु, दुःखको आँसु एयरपोर्टमा बाबा आमाले बगाएको चाहिँ हिजो खुसियालीको कारणले हो। हिजो नै यो छुट्याउनलाई भिजा पायो भनेर स्वीकार्यो, भित्रै स्वीकार्यो भने त्यो आँसु बग्दैन थियो। उसले भिजा पाएको मात्रै भयो, अब जाँदाखेरि कुन घटना गर्छ उसले स्वीकारेको छैन, त्यसलाई बाहिरी बुझाइ मात्रै छ, त्यो भित्री पुगेको छैन, त्यो समाचार भित्र पुगेको छैन।
बुद्धले चाहिँ अलिकति सम्यक दृष्टिकोणका साथ कुराहरूलाई निहाल्न पर्छ भन्ने जुन देशना दिनुभयो, त्यसले धेरै मान्छेहरूमा बदलाव आएको देखिन्छ ऐतिहासिक रूपमै होइन। अहिले पनि त्यसको गरिमा छ, संसारभरि नै हेरिन्छ, पढिन्छ। यो कुरा सामान्य रूपमा त धेरै मान्छेलाई थाहा छ, तैपनि हाम्रो संस्कारमा यो कुरालाई अलिकति दर्शनकै रूपमा भए पनि जान्न योग्य छ भन्ने सम्म पनि बुझाउन हामीले नसकेको हो कि, हाम्रो चिन्तन प्रवाहमा यो नपरेर हो कि यसको महत्त्व चाहिँ बुझाउन सक्ने मान्छे नभएर हो?
अब बुझाउनु पनि नसकेको हो, र बुझ्ने व्यक्तिमा पनि सही भाँडो पनि नभएर हो। बुझ्नलाई पनि योग्य पात्र चाहिने नि त। घोप्टेको भाँडामा त जति पानी हाल्न अट्दैन, चुहिएको भाँडामा पानी हालेर काम छैन, विष भएको भाँडामा अमृत हालेर काम छैन। त्यो पहिले त्यो सफा गर्नुपर्ने हुन्छ। त्यो सफा गर्नलाई नै हामीलाई टाइम लाग्ने भयो कि है।
है।
मान्छेले भन्छन् अब क्यान्सरको दबाई खायो भने क्यान्सर निको हुन्छ भने, क्यान्सरको दबाईले क्यान्सर कहिले निको हुँदैन।
अच्छा, केले हुन्छ?
त्यो क्यान्सरको दबाईले त्यो गरेर कसरी मान्छे मार्दो रहेछ भन्दाखेरि चाहिँ असली रोग निको पार्ने हाम्रो शरीरबाट आउने सेलहरू नै हो, यिनीहरूले निको पार्ने हो। त्यो सेललाई चाहिँ अब बढावा दिनु पर्यो। त्यो बढावा दिने काम चाहिँ औषधिले गर्ने हो। त्यो औषधिलाई चाहिँ त्यो सेलले मार्नुपर्छ। त्यो औषधिले सेल मार्दाखेरि मान्छे मारिदिन्छ कि त्यहाँबाट,
असली असियल पनि मर्छ।
त्यो पनि मर्छ कि।
यो चाहिँ एकछिनको लागि आतङ्कवादी छ भनेर एक ठाउँमा बम हान्दा बच्चाहरूको स्कुलमा परेर बच्चा पनि मरे जस्तो भयो।
एकदमै त्यही भयो। त्यो औषधिले हामीले कहिले निको पार्दैन। अहिले हामीले एलोपेथी औषधिले त्यसले चाहिँ अब एउटा सपोर्ट दिएर चाहिँ अरू सेलले चाहिँ पोजिटिभ सेललाई जन्म दिएर त्यो रोग निको पार्ने हो, होइन। त्यस्तै अब अहिले हाम्रो जुन आम नेपालीहरूमा चाहिँ यो पात्रहरूमा सबैलाई नभनौँ, अधिकांश यी कुराहरू बुझाउन हुँदा हामी धेरै ढिलो पनि भइसक्यो। भलै ढिलो भए पनि बुझ्दै गयो भने अब केही हदसम्म सकिन्छ।
यो तपाईँलाई के लाग्छ, यो अलिकति सार्वजनिक जीवनमा महत्त्वपूर्ण पद लिने ओगट्ने मान्छेले कुरा बुझ्यो भने उसले गर्ने काममा, उसले दिने सेवामा र उसले गर्ने व्यवहारमा फरक आउन सक्छ?
अब यसमा सबभन्दा पहिला आम जनमानस समस्या पुग्नु को को हो त भने लामा गुरुहरू पुग्नुहुन्छ, प्रायः घरमा उहाँहरू पुग्नुहुन्छ, वज्राचार्य गुरुहरू पुग्नुहुन्छ होइन। अब बालबच्चासँग स्कुलको मास्टरहरू पुग्नुहुन्छ, घरमा आमाको ठुलो भूमिका रहन्छ। यस्ता यस्ता व्यक्तिहरूलाई चाहिँ दीक्षित पार्नुपर्छ कि त्यो भयो भने चाहिँ राम्रैसँग जान्छ
यही गर्न भनेर यहाँले चाहिँ वर्षेनी किताब लेख्नुहुन्छ है?
एकदमै। किनभने एउटा समस्या चाहिँ भाषाको हो। सम्यक भगवान्ले बताएको 2500 वर्ष पहिले बताएको जति पनि ज्ञान छ त्यो हाम्रो नेपाली आम जनमानसले बुझ्ने भाषामा यो लगभगै छैन जस्तो भयो कि।
हो।
पाली भाषा पनि फेरि अलग्गै अध्ययन गर्नु पर्यो, संस्कृति झनै गाह्रो छ अध्ययन गर्नु पर्यो। अब त्यो अध्ययन गरेर पढेर लाइफ सर्भाइभ हुने कुरा पनि छैन होइन। अब यता इङ्ग्लिस चाहिँ मरिमरि पढ्नु कारण चाहिँ अब लाइफ सर्भाइभ हुन्छ त्यहाँबाट होइन।
हो,
त्यसो भएकोले यो भाषा पनि एउटा ठुलो समस्या हो कि जस्तो लाग्यो मलाई। समस्या
किनभने नेपाली भाषामा सरल किताबहरू छैनन्, त्यो भोट भाषा यहाँले जस्तो सबैलाई आउँदैन।
छैनन्। हजुर हजुर एकदमै।
अङ्ग्रेजीमै पनि धेरै
अङ्ग्रेजीको फेरि अलिकति बोलिसको अलिक पढ्न गाह्रो छ
होइन, अङ्ग्रेजीमा पनि त्यो खास जस्ताको तस्तै अनुवादित छ कि छैन भन्न सकिँदैन, किन उनीहरूले पनि अरू भाषा पढेर हेरेर गरेका हुन् होइन।
एकदमै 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 हो।
नेपाली भाषामा ल्याउने प्रयासमा चाहिँ यहाँले अहिलेसम्म कतिवटा किताब ल्याउनु भयो?
अहिलेसम्म किताबहरू त थुप्रै लेखियो। अब यसलाई म हृदयदेखि नै धन्यवाद दिन्छु हाम्रो श्री गुहेश्वरराज मानन्धरज्यू, उहाँ र म भएर अधिकांश किताब चाहिँ निकाल्न सफल भयौँ।
अनुवाद पनि गर्नुभयो कति कति आफैले? हो,
किताब गन्ती पनि छैन कति भयो भने छन् त थुप्रै छन्।
धेरै, 2-3 दर्जनै छ होइन?
त्यसमध्ये अब अहिले चाहिँ एकदम चर्चित भएको चाहिँ दोमाङ धारणी सङ्ग्रह चाहिँ 2200 पेजको पुस्तक हो।
ए हो,
4 वर्ष लाग्यो।
ओहो।
यस मानन्धर सरको ठुलो then छ, उहाँको मेहनत प्रयास र मैले अनुवाद गरिदिएँ भने उहाँले कलम चलाउने मानन्धर
गुहेश्वर राज मानन्धर भनेको अहिले 97 वर्षको हुनुभयो। अनि उहाँ चाहिँ हिमाल सिमेन्ट कारखानाको पहिलो इन्जिनियर होइन, अनि हेटौँडा सिमेन्ट कारखाना त स्थापना नै गर्नुभएको
को पहिला सिभिल इन्जिनियर हो, त्यहाँको पनि हो, अनि यहाँ गोदावरीको त्यो मार्बलको पनि हो।
हो।
र पछि मैले उहाँसँग चाहिँ भेट्ने अवसर कसरी पाएँ भने उहाँको मामा ससुरा पनि एकजना द्वारिका भन्ते पनि चाहिँ भिक्षु हुनुहुन्थ्यो।
हो,
मैले उहाँलाई चिन्थेँ अनि उहाँले भेटाइदिनु।
उहाँको चाहिँ नि त्यो गुम्बा उता चोबारमा थियो क्यारे,
अब अहिले चोबारमा त्यो उहाँको सानो गुम्बा त्यो चाहिँ उहाँले हाम्रो मिग्यु रिम्पोछेलाई चढाइदिनु भयो।
चढाइदिनु भयो।
पछि मिग्यु रिम्पोछेले आफ्नो दाइलाई दिनुभयो, छुङ्गी रिम्पोछेलाई।
हो, त्यहाँ अहिले उहाँको ठुलो गुम्बा छ होइन?
त्यहाँ भव्य बनाएको छ। उहाँ द्वारिका भन्तेबाट चिना परिचय भयो। त्यहाँदेखि चाहिँ उहाँ 60 वर्ष पुग्दाखेरि, 60 या 65 वर्ष पुग्दाखेरि इन्टरनेसनल बुद्धिस्ट एकाडेमी जोइन गर्नुभयो उहाँले बौद्धमा होइन।
हो,
त्यहाँ अध्ययन गर्नुभयो उहाँले है।
के पढ्नुभयो?
त्यहाँ चाहिँ अब हाम्रो 18 मेजर टेक्स्टहरू हुन्छन्, त्यो क्रमैसँग पढाइन्छ, त्यो पढ्नुभयो। त्यसो अब मसँगै फेरि अनुवाद गर्दाखेरि धेरै कुरा त्यहाँबाट नै सिकिन्छ। र दोमाङ ग्रन्थ यस्तो एउटा चाहिँ अचम्मसँग निस्कियो। म आफै आफैलाई के अरे मृग मारेर जाँदाखेरि बाघ मारेर ल्याएको भयो कि नसोच्ने घटना भयो।
ए है, ठुलो रूपमा अनुवाद भयो।
त्यो किनभने एउटै विषयको किताब होइन, त्यहाँ 117वटा विषयहरू छन् त्यहाँ, त्यो फरक फरक विषयहरू छन् त्यहाँ।
ओ, त्यत्रो अनुवाद भयो होइन?
त्यो त अनुवाद गरियो। त्यसकारण त्यो चाहिँ म अनि अर्को चाहिँ यो माध्यमिक अवतार भाष्य भन्ने चन्द्रकीर्तिको आफ्नै अटो कमेन्ट्रीमा आधारित त्यो लेख्यो। अनि मुनिमत प्रकाश शाक्य पण्डितको भयो। फेरि
अहिले चाहिँ यहाँ चाहिँ लङ्का अवतार सूत्र, महायान सूत्र,
अहिले महायान सूत्र अलङ्कारको कमेन्ट्री टीका, यो चाहिँ रिटर्न बाई स्थिरमती, सातौँ आठौँ शताब्दीका नालन्दा विश्वविद्यालयको पण्डित हुन्।
स्थिरमती भन्ने चाहिँ नि बौद्ध पण्डित हो।
उहाँले महायान सूत्र अलङ्कार भन्ने चाहिँ 800 श्लोक भएको मैत्रेयले रचना गरेकोलाई उहाँले टीका लेख्नु भएको हो। त्यो चाहिँ नेपालीमा अनुवाद हुँदैछ, लगभग 10 च्याप्टर भएपछि।
हो, यस्तो अथेन्टिक जुन चाहिँ नि बौद्ध दर्शनहरू छ त्यो चाहिँ मान्छेहरूको एक्सेसमा पुगोस् भन्ने।
एकदमै, किनभने यो महायान सूत्र अलङ्कार राम्रोसँग नबुझिकन महायान बुझ्दैन।
महायान नबुझेसम्म बौद्ध दर्शनको शून्यता बुझ्दैन,
सम्भव छैन, एकदम शून्यता नै बुझ्दैन। त्यसकारण
शून्यता नबुझेसम्म यो अनात्मा पनि बुझ्दैन।
अनात्माको सूक्ष्म लेभलको बुझ्छ, शून्यता नबुझेर पनि अनात्मा एउटा चाहिँ बुझिन्छ केही हदसम्म, तर एकदम सट्टल लेभलको अनात्मा त्यो चाहिँ बुझ्दैन फेरि।
धेरै सटल छ होइन?
छ
यो सबै कुरा चाहिँ बुझ्नलाई मान्छेमा त एउटा गहिरो अभिरुचि हुन पर्यो। यहाँले भन्नुभयो जस्तो पात्रता चाहियो।
एकदमै
अघि सुरुमै भन्नुभएको थियो त्यो सम्पन्न भएर पनि सम्पन्नताले पनि भौतिक सुविधाले पनि खुसी नदिएपछि एउटा ठुलो पुस्ता वेस्टर्न जगतमा चाहिँ यो धर्म दर्शनतिर अध्यात्मको खोजीतिर तानियो।
एकदमै। अब लाइफ के त भन्ने भयो होइन,
हामी कहाँ चाहिँ त्यो सम्पन्नता नभएर गरिबीले गर्दा पो हो कि मान्छे यसमा चासो नदिए?
ठिक भन्नुभयो। एउटा चाहिँ धर्मको खोजी गर्न कि त मान्छे चाहिँ एकदमै कमजोर भएको हुनुपर्छ यो भौतिक सुविधाबाट, अनि टकटुकै छोडेर जाने खालको, कि त पुरै सम्पन्न भएको हुन्छ। अब हामी यहाँ आधा गाग्रे पऱ्यो, अलिअलि भएको नभएको त्यसमै अल्झिएर बस्नु भयो छैन भने अब होइन, अब अलिकति दुई गाँस खाना पाइरहेको छ, अब छ भनौँ भने त्यो किसिमको लेभलको छैन।
छैन भन्नु अलिकति छ भन्नु पुग्दैन।
अब हामी चाहिँ त्यहाँ पुगेपछि केही न केही होला भनेर त्यसतर्फ हामी कुदिरहेको हुन्छौँ, जहाँ त्यहाँ पुगेपछि त्यो छैन। त्यहाँ हामीले जुन ठानेका छौँ
हो, त्यो छैन भन्ने थाहा पाउनलाई नै, त्यहाँसम्म पुग्नलाई नै मान्छेको पुरा जीवन गइरहेको छ।
हजुर, त्यो चाहिँ कस्तो भने अलिअलि थाहा पाए पनि दबाब आयो कि होइन। मेरो एकजना मित्र हुनुहुन्छ दावा शेर्पा, उहाँ समिति होटेलभित्र काम गर्नुहुन्थ्यो, म कुपुन्डोलमा बस्ने। उहाँ भन्नुहुन्थ्यो म कहिले पनि विदेश जानेवाला छैन, बरु म मागेर खान्छु, म विदेश जानेवाला छैन भन्नुहुन्थ्यो। पछि म अमेरिका जाने मैले उहाँ न्युयोर्कमा भेटेँ,
ए
उहाँ जस्तै लाग्यो, म त आउँदिनँ भनेको थियो। हुन त अब एउटै अनुहार भएको मान्छे हुन्छन्, 5-7 हजार कति हुन्छ अरे नि त होइन। पछि उहाँ वास्तवमा दावै हो रहेछ उहाँ।
ए
धावाजी तपाईँ त आइपुग्नु भएछ त भने के बोला, मान्छेको दबाबले गर्दा मेरो कान पाक्यो, केही सिप लाएन, म यता आएँ। अहिले उहाँ 60 वर्ष पुग्नुभयो होला, उमेर हेर्दाखेरि 25 वर्षको छ।
ए
उहाँको मुटु फेरियो, 25 वर्षको केटाको मुटु हाल्यो उहाँमा, त्यस्तो भएर आउँदो रहेछ फेरि।
हो, ए फेरि उहाँ तर ताजा भएर आउनुभयो?
उहाँको मिसेस बुढी भइसक्यो, उहाँ भर्खर छ फेरि। त्यस्तो अचम्म लाग्यो भन्दा
उहाँ बुढो भइसके पनि त्यो मुटु फेरेपछि तरुण भएर आउनुभयो?
भर्खरको केटाको यो एक्सिडेन्ट भएको मान्छे मुटु पाएछ, डक्टरले तुरुन्तै ल्याएर मुटु फेरेछ, त्यस्तो पो रहेछ अहिले।
ए अच्छा,
अनि खेम्बोले म त भर्खरको जवानी भएँ, म त जे पनि गर्न सक्छु, पहिलाको जवानी भन्दा राम्रो भएर आयो भन्छ भने, त्यस्तो भएर आयो भन्छ।
औ भनेपछि त्यस्तो हुँदो रहेछ है।
मुटु भने चाहिँ त्यस्तो हुँदो रहेछ
यो चिजहरू यसरी यो अनित्य छ नि त होइन,
एकदमै एकदमै
बदलिन सक्छ, रिभर्स एज पनि हुन सक्ने रहेछ।
एकदमै। त्यसकारण दबाब पऱ्यो कि दबाब पऱ्यो।
हो, यहीँ बस्न सक्नु भएन।
अब अहिले त कस्तो दबाब पऱ्यो हाम्रो नेपाली समाजमा, ए त किन विदेश गएनस्, तँलाई यहाँ केही केस पो छ कि भनेको त पहिले, के आपराधिक घटनामा संलग्न छस् कि, त्यस्तो भइसक्यो अहिले।
त्यो त देशमै बसिरहेछस्। हो,
त्यो दबाब आयो अनि जानै पऱ्यो विदेश, त्यस्तो भयो है।
आहा, आहा,
म विदेश गएर उतै बस्नु भने एक दुईपल्ट कोसिस पनि गरेको हो, चाहेको भए बस्नु पनि पाउँथ्यो होला, म के के कार्डहरू पनि अलिअलि बनाएको थियो, तर के पनि मेरो कर्मले दिएन, म यतै आएँ,
ए हो
यति आयो, अहिले बसिएको छ, कहिलेकाहीँ आउजाउ चाहिँ हुन्छ, त्यही हो।
हो हो। यहाँले चाहिँ हेर्दाखेरि सामान्यतया मान्छेहरू चाहिँ अहिले हेर्नुभयो भने अलिकति निराशा बढ्या छ हरेक कुरामा, जुनसुकै त्यो पैसा भएको होस् नभएको होस्, त्यो तथ्याङ्कहरूले भन्छ जुन जेनजी पुस्ताको निराशा चाहिँ यो जेनवाईभन्दा, यो अघिल्लो पुस्ताको भन्दा 30%ले बढेको छ। भौतिक सम्पन्नता चाहिँ बढ्दै जाने तर मान्छेको खुसी चाहिँ घट्दै जाने, यो हिसाब त मिलेन।
एकदमै, किनभने हामीले हेल्दी माइन्ड भन्छौँ नि, स्वस्थ मानसिकता। त्यो स्वस्थ मानसिकता छैन भने भौतिक सम्पत्ति धेरै माथि गएपछि मान्छेले आत्महत्या गर्ने व्यवस्था हुन्छ।
हो, एक त आत्महत्या गर्छ, आफूलाई दुःख दिन्छ, दोस्रो चाहिँ अरूमाथि हिंसा गर्न खोज्छ होइन?
एकदमै एकदमै अरूलाई पनि हिंसात्मक घटना बनाउन सक्छ। र जस्तो कि अब अहिले हाम्रो जुन यो जति पनि अहिले हाम्रो चाहिँ केही शताब्दीभित्र यो विज्ञान, भौतिक विज्ञानको चाहिँ विकासको चाहिँ चुलीमा पुगेको छ नि, यो के को लागि त? यो मानव कल्याणको लागि हो नि त। तर के भयो भने त्यो बिन्दुमा पुगेपछि त्यहाँ आइटम बम बनाइहाल्थ्यो कि, आइटम बम बनाएपछि राख्न सकेन, त्यो त कहीँ युज गर्नु पऱ्यो, त्यत्रो खर्च छ। अनि त्यहाँ सुरु भयो, द्वन्द्व सुरु भयो त्यहाँबाट, एउटा न्यु खोजेर न्यु बनाएर उसलाई सहयोग गरेर उतातिर पड्काइदिने, यसलाई यता पड्काइदिने, त्यो भयो कि। अनि के त अब हामी त्यत्रा महान वैज्ञानिकहरूको आविष्कार जुन छ जस्तै मानव कल्याणको लागि यस्तो गर्नुभएको छ होइन। मैले देखेअनुसार अब अहिलेसम्म मानव कल्याण भएको चाहिँ मेडिकल साइन्स, एउटा चाहिँ यो के साधन रे, सञ्चार साधन, एउटा चाहिँ पार्वन, यसले चाहिँ मानव कल्याणमा ठुलो फड्को मारेको हो।
संचार साधन, यसले चाहिँ मान्छेको दुःखलाई हो,
सुविधा पूर्ण छ,
तर त्यसलाई भोग गर्न सक्ने क्षमता चाहिँ
तर सुविधा छ, अर्को के अरे सुरक्षित छैन, सुरक्षित पट्टै छैन।
सुरक्षित छैन।
जे पनि कुनै पनि बेला जे पनि घटना गर्न सक्छ।
गर्न सक्छ। बुद्धले भन्नुभएको छ कि मान्छेको जीवनको सबभन्दा ठुलो उपलब्धि भनेको मनुष्यको चोला पाउनु हो, मान्छेको चित्त पाउनु हो।
हजुर, एकदम एकदम
चाह्यो भने ऊ बुद्ध हुन सक्छ, अब नचाहेसम्म त बुद्ध हुन्छ
हुनसक्छ। बुद्ध हुन्छ, संसार ध्वस्तै पार्न सक्छ नि, जे पनि गर्न सक्छ।
होइन। त्यो बुद्ध हुन सक्ने क्षमता चाहिँ त्यो भएको जुन शरीर ग्रहण गरेको छ त्यो शरीरको चाहिँ उचित हिफाजत गर्नुपर्छ। यसलाई जथाभावी खाएर जथाभावी गरेर चाहिँ यसलाई नष्ट जीर्ण पार्नुहुन्न, ताकि त्यो बुद्धत्व चाहिँ को लाभ लिन सक्ने क्षमता नगुमोस् भन्नुभएको छ होइन।
एकदमै
अब खुसी हुन सकिन भनेर धेरै मान्छेले लागु औषध सेवन गर्छन्।
गर्छ।
अब दिक्क लाग्यो भनेर नचाहिँदो खानेकुराहरू खान्छन्।
हजुर,
अनि यो पुरै जीवन चाहिँ यो शरीरको रेखदेख गर्नमा, बुढो बुढो हुन लाग्यो भनेर यसलाई सिँगार पटार गर्नमा, रोगी भयो भनेर उपचार गर्नमा, यसैको हिफाजत गर्नमा मात्रै मान्छे लागिराख्यो।
एकदम हो।
यसबाट यसलाई प्रयोग गरेर, शरीरलाई प्रयोग गरेर जुन लाभ लिन सक्थ्यो, जुन ज्ञान हासिल गर्न सक्थ्यो, त्यो त धेरै टाढाको जस्तो भयो नि।
अब त्यो अब भनौँ, अरू हाम्रो नेपालीहरूको औसत आयु कति छ?
अहिले त 78 छ,
एभरेज 78 छैन। 78 वर्षमा हामीले कति वर्ष सुतेर बिताउँछौँ होला?
आधा त सुत्छु होला, 30 जति त सुत्छ होला, त्यही त दिउँसो नि सुत्छु हो।
लगभग अलमोस्ट आधै हुन्छ होइन। अझै दिउँसो पनि सुत्छौँ हामी कहिले काहीँ त होइन। अब बाँकी रह्यो आधा। आधाभित्र हामीले जीवनलाई कसरी खर्चेका हुन्छौँ भन्दाखेरि तीन भागमा लाउँ, र चाहिँ सकारात्मक पक्ष, र नकारात्मक पक्ष, र न्युट्रल।
न्युट्रल
त्यसमध्ये बढी त नकारात्मक तानिन्छ, किनभने त्यो त सिक्नु परेन, चोर गर्न सिक्नु परेन, लोभ गर्न सिक्नु, रिसाउन सिक्नु परेन, तालिम दिनु परेन, किनभने त्यो अनादिकालदेखिको त्यो वासनाले त्यो आइ नै रहेको हुन्छ।
परेन, यही हो संस्कार होइन।
अब सकारात्मक पनि जानलाई फेरि त्यहाँ चाहिँ मिहिनेत गर्नुपर्छ फेरि, किन त्यो त्यति बानी छैन,
खस्नलाई केही मेहनत गर्नु पर्दैन, गुरुत्वाकर्षणले तान्छ, माथि जानलाई त
परेन, एकदमै तानिहाल्यो होइन। अनि मिहिनेत गर्नु पर्यो। मिहिनेत गर्दा गर्दै कतिपय व्यक्ति कस्तो हुन्छ भनेपछि ऊ जान चाहिरहेछ पश्चिमतर्फ, रथ लिएर हाँकिरहेछ, पश्चिमतर्फ ठुलो तुफान आएर उसलाई रोकिरहेछ, त्यो बिचमा फेल खाइरहेको हुन्छ।
हो।
केही व्यक्ति मात्रै त्यहाँ पुग्ने हो नि त। त्यसकारण हो, बुद्धले भन्नुभयो, पहिला पहिला देवी देवता ठुला मान्थे, तर बुद्धले यो भनाइमा क्रान्ति ल्याउनु भयो। देउताभन्दा पनि ठुलो चोला छ, त्यो मान्छेको चोला हो भन्नुभयो उहाँले है।
तर अब म किन जन्मेछु भनेर आत्महत्या गरिरहेछन् मान्छे
अनि त्यो चाहिँ सुख पाउनलाई धेरै दिक्क लाग्यो, अब मरेपछि अर्को सुख पाउला भने त्यो पनि तृष्णा हो, तृष्णा नै हो त्यो। मरेपछि त के समाधान होला नि?
भनेर के हुन्थ्यो बिचरा होइन।
अब उसको यहाँ जीवित रहेर समाधान के पनि देखेन, उसले समाउनु ठाउँ कहीँ पनि पाएन। अब उसको एउटै भयो, त्यो भएपछि हुन्छ कि न, त्यही भयो, त्यही रोज्यो उसले होइन। तर बुद्धिज्ममा चाहिँ यो आत्मा, अब आत्महत्या दुईवटा छ भनौँ न, अर्कोको कल्याणको लागि आफ्नो जीवन दान दिने पनि छ नि, त्यसलाई आत्महत्या भन्न अलिक मिल्दैन। जस्तो अहिले हामी एउटा कहानी हेरौँ, नमो बुद्धमा नमो बुद्धको घटना, त्यो पनि आफ्नो जीवन समर्पण गर्यो नि त, त्यसलाई आत्महत्या अलि भन्न नहोला कि भाषा अलि होइन।
भोको बाघलाई उहाँले आफ्नो शरीर नै दिनुभयो। त्यो तर उहाँले चाहिँ निराश भएर आवेगमा आफ्नो शरीरको क्षति गरे होइन नि त, त्यो त करुणाले हो नि त।
त्यही त होइन, त्यो चाहिँ टाकटुकै करुणामा समर्पित भएर, समर्पण गर्यो भएर अरूले समर्पित गरेको हो। तर त्यहाँ एउटा प्रश्न पनि आउनुहोस्, भोलि के हुन्छ भनेर हामीले भन्छौँ नि त। त्यहाँ उहाँलाई के सोध्नुभयो, यसले अहिले जीवित रहन जरुरी छ भन्नेमा उहाँको चाहिँ सारा करुणा त्यहाँ फोकस भयो कि भोलि यो बाघ जीवित भएर अरू प्राणी मारेर खान्छ कि भने उहाँ त्यतिर जानु भएन।
त्यो जीवित होस् बरु मै मर्छु भनेर।
त्यस कारण बुद्ध धर्ममा चाहिँ एउटा जड्या मान्छेले पनि दान दिने मिल्छ कि, ए जाँडखाना दान नदियो भने बुद्धिज्ममा हुँदैन।
खाओस् बिचरा, रमाइलो गरोस् भनेर।
उसलाई मात्र पवित्र करुणाले हेर्ने हो। जो व्यक्ति खराब छ उसलाई बढी करुणाको आवश्यक पर्छ। तपाईँ आमा हुनुहुन्छ, तपाईँको 5जना बच्चा छ, जो व्यक्ति हरामी छ त्यो प्रति आमाको बढी माया चाहिँ जान्छ कि जो बच्चा राम्रो छ त्यो प्रति माया अलिक कमै हुन्छ, यो त भइहाल्यो राम्रै छँदैछ नि, गरी खान्छ, अब यो बिचरा के गर्ला यसले, त्यसतर्फ आमाको मन बढी तानिन्छ।
करुणा भने त्यो।
त्यस्तै अब यो बुद्धिज्ममा भएको करुणा, जो मान्छे मूर्ख, व्याभिचारी, बदमास छ, जस्तै एउटा कोही व्यक्तिले अब मासुको व्यापार गरेर जीवनयापन गर्ने व्यक्तिले एउटा पशु प्राणी हत्या गर्न लाग्यो भने बुद्धिज्मबाट कसलाई बढी करुणा जान्छ भन्दाखेरि मार्नेलाई बढी करुणा जान्छ कि मर्नेलाई भन्दा पनि। मरेको त उसको एउटा कर्मको फल उसले भोग्नुपर्ने हुन्छ है, तर मार्नेको चाहिँ भविष्य के होला, त्यो दर्दनाक हुन्छ, त्यो दर्दनाक हुन्छ। त्यसमा करुणा त्यहाँनिर बढी जान्छ
यो मरोले के दुःख पाउन लाग्यो भने जसरी हेर्नुहुन्छ।
है। उसले पाउनु खोजेको सुख हो,
तर मारेर अरूलाई मारेर कहाँबाट सुख हुन्थ्यो?
तर कर्म गर्यो लेनको then होइन। त्यसकारण बुद्धिज्ममा जो नराम्रो छ उसलाई करुणाको जरुरी छ, उसलाई घृणाको पात्र बनाउन मिल्दैन। उसलाई घृणाको पात्र बनायो भने ऊ कहिले पनि सुध्रिनेवाला छैन, ऊ कहिले पनि माथि आउनेवाला छैन। त्यस कारण त्यस्तो व्यक्तिलाई माथि तान्नलाई हामीले सबै मिलेर त्यो व्यक्तिलाई चाहिँ बढी महत्त्व दिनुपर्छ। जो व्यक्ति बदमासी छ, जो व्यक्ति एकदमै सबैले त्यागेका छन् होइन, चाहे त्यो जड्या होस् चाहे त्यो जुवा खेल्ने होस्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हाम्रो भित्री मनदेखि नै हरदम हर हर क्षण निगरानीमा राख्नुपर्छ। र त्यो दिन आउँछ जुन दिन उसको चाहिँ जीवन परिवर्तन हुन सक्छ, त्यो चाल पाउनुपर्छ। त्यो हामीलाई चाल पाउँदैन। जीवनमा सबैको एउटा राम्रो दिन चाहिँ आउँछ कि,
बुद्धले पनि अङ्गुलीमाललाई यही दृष्टि
त्यही त बुद्ध पनि त्यही पर्खेर बस्यो भने त्यो दिन आउँछ। त्यो दिन नआउने चाहिँ बुद्ध पर्खे, उसले 1000जना मान्छे त मार्यो के अरे, बुद्ध त्यहीँ थियो के अरे, थिएन नि त। बुद्ध त्यहीँ श्रावस्ती पनि थियो नि। बुद्धले पहिल्यै त्यहाँ यता त गऱ्यो भए न मान्छे मर्नु परेन थियो कि भने हाम्रो आम जनमानस सोच हो। राजाले पनि त्यो प्रश्न गरे, पहिले पनि तपाईँले ज्ञान दिनुभयो त 1000जना मान्छे त जीवन त्याग्नु पर्दैन थियो। अझै हामीले 1000 भन्छौँ के अरे, 1,000 भन्छौँ के अरे, वास्तवमा उसले पहिला 1000 मारिसक्यो, तेस्रो हजारमा चाहिँ बुद्धसँग भेटेको हो। के दोस्रो हजार मारिसक्यो, तेस्रो हजार पुग्दाखेरि अनि आफ्नै आमा मार्न आँट्दाखेरि बुद्ध ठ्याक्क आइपुग्यो त्यहाँ।
दोस्रो हजार मारिसक्यो।
किनकि त्यो समयको चाहिँ कुराइ थियो कि बुद्धलाई
त्यो उचित समयमा भन्नु पर्यो।
उचित समय पर्खाइ
जसरी हामी चाहिँ बिउ चाहिँ उचित समयमा लगाउँछौँ,
एकदमै। त्योभन्दा पहिले बुद्धले ज्ञान दिएको हो भने उसले के पनि हुनेवाला थिएन, के पनि हुने।
उसको चित्त सम्यकमय भइसकेको थिएन।
भनौँ कि उसले त्यो कर्मको फल पहिल्यै तक गरिसकेको थियो, त्यो कर्मको फलको फिर्ता गर्दै थियो, त्यो भइरहेको थियो। त्यसो भएकोले त्यो सबै व्यक्तिको एउटा अवसर आउँछ, तर त्यो अवसर कति बेला आउँछ हामीले जान्दैनौँ। त्यो बुद्ध भाग व्यक्तिहरूले पनि जान्दछन्। त्यसमा हामी चाहिँ फेल खाएर आउँछौँ है। अब हामीले ज्योतिष सोतिष हेराएर न चाल पाउँछौँ कि त्यो बेला हामीले कोसिस त गर्छौँ, तर यति सजिलो त छैन।
अब हामी कुराकानीको अन्त अन्त्यतिर आयौँ होइन।
ल हुन्छ,
यहाँको चाहिँ यो सुनिराख्नु भएको हाम्रो दर्शक मित्रहरूलाई के सुझाव छ जसले गर्दा उहाँको मनमा अलिकति भए पनि शान्ति आओस् र अलिकति भए पनि बुद्ध चित्त जान्ने अवसर मिलोस्?
एकदमै अब हाम्रो घनश्यामज्यू, तपाईँले हामी अचानक भेट भएर यहाँ आएर दुई शब्द राख्ने अवसर दिनुभयो र श्रोताबिनहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँ साँच्चीकै शान्ति 24 घन्टा शान्ति प्राप्त गर्ने, 24 घन्टा बुद्धको जस्तो भएर एकदमै आनन्द खुसी सन्तुष्ट वातावरणमा तपाईँ रहन चाहनुहुन्छ भने बिहानै उठेर ओछ्यानबाट उठ्नुभन्दा पहिले एउटा प्रण गर्नुहोस्, आजको दिनभरि म अरूको लागि नै जीवित रहन्छु, आफ्नो लागि होइन। चाहे मैले एक गाँस खाना खाउँला, काहीँ पाइला चलाउँला, दुई शब्द बोलाउँला, अरूको हितको लागि नै हुनेछ त्यो, अहितको लागि हुने छैन। यो 24 घन्टा मेरो नामले पनि अरूको कल्याणै गर्नेछ, हानि गर्ने छैन। यो 24 घन्टा भनेर बिहान राम्रोसँग प्रण गर्नुहोस्, कमिटमेन्ट गर्नुहोस्। त्यति गरेपछि त्यो दिनभरि तपाईँको जीवन सुखी हुन्छ, शान्ति हुन्छ। भलै दुःखले पिरोल्न खोजे तापनि त्यति अगाडि बढ्दैन दुःख, समस्या त्यति अगाडि बढ्दैन।
भले शत्रु आए पनि ऊप्रति तपाईँको शत्रुभाव पनि हुनेवाला छैन, होइन? त्यसो भएकोले हामीले हरेक दिन चाहिँ र प्रार्थना गर्नु पर्यो कि भित्री हृदयदेखि नै मौखिक प्रार्थना मात्रैमा मात्रै सीमित नरहेर म जे गर्छु इभन सास फेर्दाखेरि पनि अरूको हितको लागि नै फेर्नेछु, आफ्नो लागि होइन। आफ्नो लागि भनेको त्यहाँ समस्या आउँदो रहेछ, समस्या त्यहाँबाट सुरु भयो।
सेल्फलेस हुन खोज्ने,
त्यो चाहिँ सेल्फिस भयो त्यो। त सेल्फलेसनेस हुनुको लागि चाहिँ सास पनि अरूको लागि फेर्ने, एक पाइला चाल्ने अरूको हितको लागि चाल्ने भनेर त्यो क्षणक्षणमा यो सम्झन त सकिँदैन, तर बिहान उठेर एकपल्ट दह्रो सास लिनुहोस् एकदमै।
तर इन्टेन्सन चेक गर्न सकियो।
त्यसले दिनभरि, जस्तो अब तपाईँ यहाँबाट बौद्ध जान चाहनुहुन्छ, यहाँबाट पाइला चालेपछि त बिचमा म बौद्ध जान्छु भनिदिनु परेन नि त, यहाँको त्यो अठोट परेर त आफै पाइला त्यस्तो त लम्किन्छ नि त।
गइरहेको छ।
त्यो बिहानै उठेर त्यो प्रण गर्नुहोस् अनि बेलुका सुत्नुभन्दा पहिला एकपल्ट आफै आफैलाई बेला मूल्याङ्कन गर्नुहोस्, तपाईँको दिनभरि के कस्तो अवस्था बित्यो, अनि मात्रै सुत्नुहोस्। यो दुईवटा कुरालाई ध्यान गर्नु, ख्याल राख्नुभयो भनेदेखि सुख त्यति दूर छैन, त्यति दूर छैन। बुद्धत्व पनि तपाईँले अलिकति थोरै बुद्धत्व महसुस गर्न सक्नुहुन्छ, होइन?
हजुर
पूर्णता नसके पनि त्यसको केही अंश चाहिँ महसुस गर्न सक्नुहुन्छ, यही भन्न चाहन्छु।
हजुर, साह्रै सुन्दर।
हजुर।
हस्, धन्यवाद समयको लागि। यहाँको यात्रा सुखमय होस्, सुन्दर होस् र सफल रहोस्। धेरै मानिसले यो बुद्ध चित्त उत्पाद गर्न सकुन्। फेरि पनि गुरुलाई हामी पटक पटक यहाँ निम्त्याउनेछौँ र सुन्नेछौँ। भर्खरै हामीले कुरा गऱ्यौँ खेन्पो वागेन्द्र शीलसँग। उहाँ चाहिँ 11 वर्षको उमेरमा एउटा महिलाको मृत शरीरमा जीवित सानो बच्चा देखेर उहाँको चित्त संवेगमा उत्रिएपछि यो मृत्यु सत्य के रहेछ, मरेपछि पनि जीवनको निरन्तरता हुन्छ कि मरेपछि सकिन्छ, अथवा मृत्यु सत्य साक्षात्कार गर्नै पर्छ भने बाँचुन्जेल चाहिँ त्यसको तयारी कसरी गर्न पर्ला भन्ने एउटा सानो बालकमा हुने जिज्ञासाका कारण उहाँ चाहिँ बौद्ध गुरुहरूको सङ्गतमा लागेर धेरै परसम्म पुगेर गहिरो ज्ञान सङ्ग्रह गरी फेरि नेपाल फर्केर बुद्धका गहिरा उपदेश र देशनाहरू, दर्शनहरूलाई नेपाली भाषामा सुन्दर रूपमा बुझ्न सक्ने गरी अनेकौं पुस्तकहरू लेखेर र संसारभरि नै पुगेर बुद्ध दर्शन देशनाका रूपमा मान्छेहरूलाई बुझ्ने गरी यो धर्मदेशना दिने काममा वर्षौँदेखि लाग्नु भएको छ। र उहाँको यो अमेरिका युरोपको यात्रा जानुभन्दा अगाडि 6 महिना उहाँ उतै बिताउँदै हुनुहुन्छ। हामीले केही समय उहाँको लियौँ। हाम्रो यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, मन परे सेयर र लाइक गर्नुहोस् र सब्सक्राइब गरिदिनुहोस् ताकि हामी फेरि यस्ता अरू कार्यक्रमहरू गर्न सकौँ। नमस्ते।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइयागो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर वैर सारा, निभाइ आगो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।